नमस्कार, कार्यक्रम जन पैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी, सम्पत्ति शुद्धीकरण र सङ्गठित अपराधमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यो सँगै उहाँको सांसद पद समेत निलम्बनमा परेको छ। अब यो प्रक्रिया अदालतमा प्रवेश गरेको छ। अब अदालती प्रक्रियामा अगाडि बढेपछि यो अदालतको फैसलालाई कुर्नुपर्ने हुन्छ। विशेष गरी आज हामी सहकारी समस्या समाधान र सहकारी समस्या कसरी सिर्जना भयो र यसको समाधान के हो यो विषयमा कुराकानी गर्छौँ। र अर्को विषय, काङ्ग्रेस एमालेको गठबन्धनको सरकार बनेको 5 महिना व्यतीत भएको छ। यो 5 महिनाका बीचमा यी दुई पार्टीले 7 बुँदे सहमति गरेर बनाएको सरकारले त्यो 7 बुँदामध्ये कति बुँदामा प्रवेश गरे, यो सरकार सफल गतिमा अगाडि बढिरहेको छ या छैन, जनताले यो सरकारबाट जे अपेक्षा र आशा गरेका थिए त्यो मुताबिक काम हुन सकिरहेको छ कि छैन, अब 84सम्म यो सरकार अगाडि बढ्ला कि नबढ्ला, या काङ्ग्रेस एमाले जे कुरा चाहिँ बासा गरेका छन् ती बासा पुरा गर्न सक्लान् कि नसक्लान्, या यो 84सम्म यी दुई पार्टीले सरकार सञ्चालन गर्ने प्रक्रियागत ढङ्गले मात्रै अगाडि बढ्लान् त, अपेक्षा कति गर्ने, आशा कति गर्ने, यो सरकार अगाडि कसरी बढ्छ लगायतका विषयलाई केन्द्रमा राखेर आज हामी छलफल गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व अध्यक्ष बसन्त बहादुर सिंह, त्यसै गरी अधिवक्ता तथा नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्र अर्याल, अधिवक्ता तथा विश्लेषक कन्चनकृष्ण न्यौपाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब म छलफलको प्रारम्भ चाहिँ कञ्चन सरबाट गर्न चाहन्छु। जस्तो अलि बढी जल्दो बल्दो र अलिकति तातेको इस्यु रवि लामिछानेकै सवालमा यति बेला जुन मुद्दा उहाँमाथि चाहिँ अहिले दर्ता भएको छ, अब एउटा ढङ्गले बाहिर चाहिँ अब यो अदालतमा गइसकेको विषयलाई यहाँ बहस गरेर प्रभावित गर्ने विषय हुँदैन, हामी एउटा ढङ्गले बहस गर्छौँ। तर अब यो उहाँमाथि मुद्दा दायर भएको छ सहकारी ठगी, सम्पत्ति शुद्धीकरण र सङ्गठित अपराधको। यो सबै हेर्दाखेरि अब यो अदालतबाट पूर्ण रूपमा चाहिँ एउटा आदेश नआएको विषयमा जस्तो उहाँको सांसद पद त निलम्बन पर्यो, यो कति उपयुक्त हो, तपाईँले के ठान्नु भएको छ?
अब हेर्नुहोस्, सर्वप्रथम अहिले यो सम्पत्ति शुद्धीकरण ऐन 64मा त्यसको दफा 27ले चाहिँ राष्ट्रसेवक अथवा कुनै पनि कर्मचारीहरू त्यो पदमा रहेको व्यक्तिलाई चाहिँ सम्पत्ति शुद्धीकरण अथवा अकुत सम्पत्ति आर्जन भन्ने मुद्दा लाग्यो भने उनीहरू चाहिँ त्यो मुद्दा लागेपछि नै त्यो पदमा बसेर काम गर्न नपाउने र निलम्बन हुने अवस्था हो होइन। अब राष्ट्रसेवकको परिभाषा अन्तर्गत चाहिँ अब के छ भन्दा सांसदहरू पनि अब तलब भत्ता खान्छन्, त्यो हिसाबमा व्याख्या हुने कि अथवा चाहिँ अब जननिर्वाचित जनप्रतिनिधिको हिसाबले त्यो राष्ट्रसेवक भित्रको परिभाषा नपर्ने भन्ने अहिलेको विवाद हो। हेर्नुहोस्, अब यो सम्पत्ति शुद्धीकरण मुद्दा लागेपछि त्यसको 27ले होइन त्यो चाहिँ मुद्दा लागे अवधिभर निलम्बन हुने व्यवस्था गर्यो। तर त्यहाँ के छ भन्दा अस्पष्ट के लेखिदियो भने जननिर्वाचित पदाधिकारीहरू भन्ने त्यो भ्रष्टाचार निवारण 59मा त्यो कुरा छ। अब संसदको नियमावलीले चाहिँ फेरि होइन तपाईँको के छ भन्दा मुद्दा लागेर थुन्सेकमा गइसकेपछि मात्रै निलम्बन हुने व्यवस्था गरे। अब अहिले पालि चाहिँ के भयो भने अब तुरुन्तै त्यो पत्र प्रहरीले जानकारी पठायो। अब सभामुखले चाहिँ अब त्यही सम्पत्ति शुद्धीकरण ऐनको प्रावधान निलम्बन गरिदिनु भयो। यहाँ एउटा चाहिँ विभेद के छ भन्दा सभामुखहरू पनि जस्तो पार्टीको नजिक अथवा नेतृत्वको नजिक भएर एउटा कार्यशैली गर्ने कतिपय अवस्थामा निलम्बन गर्न केही समय सोधपुछ होइन, वेट एन्ड सी। अब यो अलि समय हेरे भए पनि तपाईँको के थियो भने मुद्दा थुन्चेक जान्थ्यो, थुनामा हुन्थ्यो कि अथवा धरौटी साधारण तारिक हुन्थ्यो, त्यसपछि गर्दा पनि केही दिनको कुरा थियो भनौँ न, तपाईँको बढीमा हप्ता दिनको थियो। अब कुनैमा सभामुखज्यूहरूले चाहिँ 15 दिनसम्म त्यो कति पाउनुहुन्छ उहाँहरूले कुर्नुहुन्छ, यसमा तत्काल गर्नुभयो। त्यसकारण अब के भने यसमा हेर्नुहोस्, रासोपा मुद्दा लिएर अदालत गए पनि यो उल्टेला जस्तो त लाग्दैन। अब यो निलम्बन भएपछि त भयो, फेरि के छ भन्दा पावर अफ सेपरेसनको हिसाबले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अब यो व्यवस्थापिकाले गरे निर्णय भयो होइन। अब उनीहरूको नियमावलीभन्दा ऐनमाथि छ, यी यावत कुरा छन्। एउटा कुरा चाहिँ के देखियो भन्दा सभामुखज्यू योभन्दा अगाडि अहिलेका सभामुखज्यू मात्र भनिनँ मैले, अग्नि सापकोटादेखि
तपाईँले स्पष्ट भन्न खोजेको चाहिँ सम्पत्ति शुद्धीकरणको मुद्दा दायर भएपछि सांसद पदबाट स्वतः निलम्बन हुने यो कानुनी प्रक्रिया छ।
कानुनी व्यवस्था छ, तर संसदको हकमा चाहिँ सभामुखले अहिले नगरी केही समय सल्लाह गरेर हेरेर गर्दा चाहिँ उपयुक्त हुन्थ्यो। योभन्दा अगाडिका सभामुख अग्नि सापकोटादेखि नै आफ्नो दल नजिकका र पछाडिका अरू दल विपक्षीकालाई चाहिँ सभामुखहरूले विभेद गरेर चाहिँ यो पाइया चाहिँ यो विडम्बना कुरा चाहिँ छ यो है।
जस्तो इन्द्र सर, अब विशेष गरी अब रवि लामिछानेका सवालमा जुन तीनवटा मुद्दा दायर भएको छ र उहाँको विशेष गरी सम्पत्ति शुद्धिकरणको मुद्दा लागेपछि उहाँको सांसद पद चाहिँ निलम्बन भएको छ। यो कानुनी रूपमा चाहिँ अब एक ढङ्गबाट चाहिँ अदालतबाट थुन्से बहस नभइकन यो जुन उहाँको सांसद पद निलम्बन भयो, यो चाहिँ अलिकति यसमा अलिकति केही केही विवाद जस्तो आएको छ, के छ कानुनी प्रक्रिया स्पष्ट चाहिँ?
त्यसो अब निजामती सेवा ऐनले राष्ट्रसेवक भनेर परिभाषा गर्छ। परिभाषा गर्दाखेरि राज्यबाट सुविधा प्राप्त गर्ने र राज्यको अधिकार प्रयोग गर्ने हैन, त्यसलाई भनेर परिभाषा गर्छ। सुविधा पनि लिने, अधिकार पनि प्रयोग गर्ने भनिसके पछाडि त्यहाँनिर के लेखेका छैन भनेदेखि निजामती कर्मचारी र सुरक्षा निकायका मान्छेहरू मात्रै राष्ट्रसेवक हुन् भनेर लेखेका छैन। धन्न धन्नै राष्ट्रसेवकको परिभाषामा बिचमा तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ तपाईँको चाहिँ एनजिओका पदाधिकारीहरूलाई पनि बोलाइसकेको थियो त्यो विषयमा। तर त्यसमा एउटा व्याख्या भएको छ।
के भन्नुहुन्छ?
त्यसमा के भइदियो भने राष्ट्रसेवक भनेको चाहिँ राज्यबाट, राज्यको स्रोतबाट सुविधा नलिने र राज्यको अधिकार प्रयोग नगर्ने, अन्तबाट सुविधा लिने र अन्तको अधिकार प्रयोग गर्ने व्यक्ति भनेको चाहिँ सेल्फ राइट्स प्रयोग गर्छ नि त। सेल्फ राइट्स प्रयोग गर्ने र स्रोत पनि अन्य स्रोत, राज्यभन्दा बाहेकका स्रोतहरू प्रयोग गर्नेलाई चाहिँ राष्ट्रसेवकको परिभाषाभित्र राखिँदैन भनेर भन्छ। भनिसके पछाडि त्यो निजामती सेवा ऐनले पनि दायरा कत्रो बनायो भने हिजो कतिखेर भन्दाखेरि लोकसेवाबाट लडेर आएका, जागिर खाएका र तपाईँको चाहिँ 10 to 5 office बस्ने मान्छे मात्र राष्ट्रसेवक भन्ने जुन मान्यता थियो नि त, त्यो ऐनको परिभाषाले त्यसलाई चाहिँ डाइभर्ट गरिदियो।
ए
त्यसले के गरिदियो भने राज्यसँग इङ्गेज भएका हरेक निकायहरू, चाहे निर्वाचित होस्, चाहे तपाईँको चाहिँ कर्मचारीहरू हुन्, अस्थायी स्थायी जुनसुकै खालका इङ्गेज भएका व्यक्तिहरू राष्ट्रसेवकको परिभाषाभित्र बस्यो त्यहाँ। र भ्रष्टाचार मुद्दा कहाँसम्म लाग्छ अहिले भनेदेखि कुनै प्राइभेट ब्याङ्क
अझै स्पष्ट आउनु, जस्तो अघि कञ्चन सरले नै भन्नुभएको एउटा कुरालाई जोडेर भने, जस्तो एउटा संसद सचिवालय या सभामुखको अधिकार चाहिँ अब तत्काल उहाँलाई निलम्बन नगरेर केही अझै पछाडि या अदालतबाट कुनै आदेश आएपछि मात्रै निर्णय गर्न सक्ने अधिकार पनि थियो, तर अलिक चाँडो भयो भन्ने पनि उहाँको त्यो किसिमको तर्क आयो। यसमा के हुन्छ?
15 दिन वेट गर्न, 15 दिनभित्र चाहिँ उहाँले आफ्नो छलफल बढाएर त्यो छलफललाई अलिक व्यापक बनाएर त्यसबाट निर्णय गर्न सक्ने पनि उहाँसँग अधिकार छ। तर त्यसले अब त्यो चाहिँ एउटा प्र्याक्टिसको कुरा भयो, अब काहीँ बायस होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ।
तर कानुन सम्मत यो प्रक्रिया पनि छ।
कानुनसम्म चाहिँ के हो भने सभामुखलाई पत्र गइसकेपछि त्यो निर्णय गर्ने, एकल निर्णय गर्न पाउने अधिकार चाहिँ सभामुखको हो। फेरि त्यो उसैको अधिकार, किनभने त्यो सभाको प्रमुख व्यक्ति त उही हो। त्यसका कारणले गर्दाखेरि चाहिँ र तपाईँको चाहिँ सम्पत्ति शुद्धीकरण ऐनको दफा 27 ले राष्ट्रसेवक भन्छ। राष्ट्रसेवकको परिभाषामा निजामती ऐनले तपाईँको चाहिँ राष्ट्रसेवकको चाहिँ ब्रोड दायरा छ होइन, त्यो दायराभित्र चाहिँ निर्वाचित जननिर्वाचित व्यक्तिहरू पर्छ, किनभने भ्रष्टाचारको मुद्दा लाग्छ नि त, जसलाई भ्रष्टाचारको मुद्दा लाग्छ तिनीहरू राष्ट्रसेवकभित्र पर्छन्।
ए मतलब यो छिटो गरियो
राष्ट्रसेवकभन्दा बाहेकलाई भ्रष्टाचारको मुद्दा लाग्दैन।
ला, ए ठिक छ, स्पष्ट भयो। अब बसन्त सर, अब रवि लामिछानेले भनेको विषय हुन त अहिले अदालतमा उहाँको यो मुद्दा प्रक्रिया उहाँ पुगिसक्यो, अब अदालतले निर्णय गर्ने सवालको कुरा रह्यो। तर उहाँले एउटा कुरा भन्नुभएको थियो, यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ म माथि प्रतिशोध साधेर लगाइयो भनेर उहाँले भन्नुभएको छ। त्यो भनेको चाहिँ काङ्ग्रेस एमाले या सत्तामा रहेका पार्टीहरूले प्रतिशोध साधे भन्ने छ, के भन्नुहुन्छ?
पूर्व न्यायाधीशहरूले, पूर्व प्रधान न्यायाधीशहरूले बोल्नुभयो भनेर भन्नुभयो, उहाँले प्रतिशोध हो भनेर भन्नुभयो नि। मलाई लाग्छ उहाँहरूले लामो समय चाहिँ जुन सेक्टरमा उहाँले चाहिँ गरेका फैसलाहरू, उहाँहरूले गरेका डिसिजनहरू, उहाँहरूले गरेका बहसहरू साँच्चै भन्दा उहाँहरूको अहिलेको त्यो उहाँको विद्वता, उहाँको त्यो चाहिँ उहाँहरूले बोलेको सुन्दा मलाई दया लाग्छ। उहाँहरूले कस्तो खालको फैसला गर्यो होला, कति निर्दोष मान्छेहरू चाहिँ उहाँहरूले फसाउनु होला। उहाँहरू त प्रेरित हुनुहुँदो रहेछ नि त। जब आफू कुनै घटनामा इन्भल्भ भएपछि सबभन्दा बढी डर मलाई नै लाग्छ क्या, किनभने म इन्भल्भ छु नि त त्यहाँ, है त। त्यसो त उहाँहरूले त्यो फैसला गर्ने, त्यस्ता खालका फैसलामा उहाँहरू काहीँ न काहीँबाट प्रभावित भएका मान्छेहरूको मानसिकता त्यो खालको चाहिँ आयो र रविजीले पनि त्यो भयो हो, सरकारले प्रतिशोध साध्यो होला रे रे क्या रे। तर त्यसो भने त चाहिँ उहाँलाई चाहिँ अदालतले त रिहाई गर्न, अनि एउटा कसुरमा उहाँलाई समात्यो सहकारी ठगी प्रकरणमा, एउटा सहकारीको विषयमा विवाद उठिरहेको थियो, उहाँ कति ठाउँमा चाहिँ उहाँलाई बयान लियो, चितवन, बुटोल, पोखरा, के अरे पर्सा कि बारा, होइन, काठमाडौँ, भनेको एउटा ठाउँमा मात्रै होइन। अनि अन्य कुरा चाहिँ उहाँको चाहिँ स्रोत खोज्दै जाँदा, राज्यले खोज्दै जाँदा इन्भेस्टिगेसन उहाँ चाहिँ सम्पत्ति शुद्धिकरण देखिनुभयो होइन। अर्को चिज अझ जाँदै गर्दा उहाँको नागरिकता विषय पनि आउन सक्छ, उहाँको पासपोर्टको विषय पनि आउन सक्छ, बहुविवाहको विषयमा पनि आउँछ। आउला त भनेको छ भने त्यो राज्यले चाहिँ त्यो चाहिँ कानुनले त्यो चाहिँ छानबिन गर्ने कुरा हो। त्यसो हुँदा उहाँ चाहिँ साँच्चै सरकारले प्रतिशोध साधेर, सरकारमा रहेका दलहरूले प्रतिशोध साधेर उहाँलाई चाहिँ त्यो उसलाई चाहिँ उहाँलाई चाहिँ त्यो के भन्दा एक प्रकारको चाहिँ जेलमा राख्ने नियतै हो भने त न्यायालयले त उहाँलाई न्याय दिनु पर्यो।
ओके, म तपाईँ आउँछु। अब कञ्चन सर, जस्तो यो कस्तो अवस्थामा चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा एउटा चाहिँ आकर्षित हुन सक्छ, एउटा कुरा यो, र सम्पत्ति शुद्धिकरण सम्बन्धी हुँदा त्यो प्रावधान होला त्यो मुद्दाको प्रकृति अनुसार, र कस्तो किसिमको चाहिँ यसमा सम्पत्ति शुद्धिकरणको सवालमा दण्ड सजायको व्यवस्था छ हामी कहाँ?
हजुर, अब हेर्नु, सर्वप्रथम सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नलाई चाहिँ एउटा अब राष्ट्र सेवक अथवा उच्च ओहदामा बसेका व्यक्तिहरूले अकुत सम्पत्ति कमायो भनेर त्यो उजुरी परेपछि त्यो छानबिन गरेर हुनसक्छ। तर अब यहाँ त्यो भइराखेको छैन, कसैको विरुद्ध अब उजुरी परे भए पनि त्यो गुमनाम छ होइन। अब अकुत सम्पत्ति कमाइछन् भनेर सार्वजनिक सञ्चार माध्यममा नि आइछ, हामीले जीवनशैली पनि देख्छौँ। अब रवि लामिछानेको सवालमा किन आकर्षित भयो भने सहकारी ठगीमा उहाँको प्रत्यक्ष संलग्न छैन भनेर संसदीय समितिले पनि प्रतिवेदन दियो, त्यहाँ उहाँले सही गरेका छैन भन्ने देखियो रविजीहरूले होइन। त्यो अहिले कुनै बयानमा पनि रवि लामिछानेको यो कागज भनेर त्यहाँ बयान प्रहरीले लिया देखिएन होइन। अब यो अदालतमा पनि के प्रमाण आइछ अब त्यो केही दिनपछि हुन्छ। अब हेर्नुहोस्, यसलाई बलियो मुद्दा बनाउनको लागि चाहिँ कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया प्रणाली गठन भयो, तर त्यहाँ 3 जना बढी व्यक्ति भए, त्यसले गर्दा सङ्गठित अपराध सम्बन्धी ऐन 70 चाहिँ 3 वा 3 भन्दा बढी व्यक्ति मिलेर सङ्गठित रूपमा अपराध गर्यो भने त्यो सङ्गठित अपराध आकर्षित हुने कानुन हामीले बनायौँ। तर त्यसको मकसद चाहिँ के थियो भन्दा एकदम अब मानव बिखन जस्तो गम्भीर अपराधमा चाहिँ त्यो जो 3 लेयर नभई अपराध पनि हुँदैन र त्यसको मकसदै 3 जना अपराध गर्नुको लागि गठन भएको हुन्छन्। र अहिले तपाईँले सोध्नु भएको सम्पत्ति शुद्धिकरण चाहिँ किन लाग्यो भन्दा जब सङ्गठित अपराध लाग्यो नि, सङ्गठित अपराध भने त गम्भीर खालको अपराध हो होइन, त्यो अपराधबाट सम्पत्ति चाहिँ आर्जन गरेका छ होइन। जस्तो अब सहकारीको पैसा सङ्गठित अपराधबाट ठगी गरे 3 जना भन्दा बढीले र त्यसलाई चाहिँ काहीँ लगानी गरेर त्यसलाई चाहिँ वैध बनाउन खोजेको छ अथवा त्यस्तो आर्जनको सम्पत्ति भएको भएर अहिले सम्पत्ति शुद्धिकरण लाग्यो। रविमाथि अकुत सम्पत्ति कमायो भनेर उजुरी परे होइन, तर सङ्गठित अपराधबाट सम्पत्ति आर्जन गरेर अन्त लगानी गरेका छ भन्ने आधारमा त्यो सम्पत्ति शुद्धिकरण लाग्यो।
उहाँले भनेको चाहिँ दुईवटा मुद्दा, सम्पत्ति शुद्धिकरण र त्यो सङ्गठित अपराधका सवालमा ममाथि प्रतिशोध भयो भनेर उहाँले भन्नुभयो नि, यो उहाँले जुन कुरा बोल्नु भएको छ त्यो प्रतिशोध भएको तपाईँ पाउनुहुन्छ?
हजुर, यस्तो छ हेर्नुहोस्, यो मुद्दाको सुरु उठान र सुरुका प्रक्रिया हेर्दा यहाँ राजनीतिक प्रतिशोध छ। म कसरी भन्छु, म कानुनको विद्यार्थीले यो प्रक्रियामा गएको राजनीतिक प्रतिशोध भन्दिनँ, यो प्रक्रिया हो। सुरुका दिनको कुरा चाहिँ गर्छु। उहाँलाई गृहमन्त्री चाहिने जेल चाहिँ अहिलेका बालवाला प्रधानमन्त्रीले पनि यो संसदीय समिति एउटा व्यक्तिको केन्द्रित भएर बनाउनुहुन्न भन्नुभयो। प्रहरीको आइजिपी भनेको त एउटा इन्स्टिट्युसन हो, उहाँले सबै चाहिँ रेकर्ड लिएर उहाँ विरुद्ध यो सहकारी ठगीमा संलग्न छैन भनेर संसदीय समितिमा आएर प्रतिवेदन दिनुभयो। अब पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री अहिलेसम्म भनिराख्नु भएको छ र त्यहाँ संसदमा समिति बनाउनेमा लामो रस्साकसी पर्यो र गगन थापाहरूले जब कुरा उठाएपछि समिति बन्ने नबन्नेमा विवाद पर्यो लामो समय। त्यो समितिले प्रतिवेदन नदिए अहिले रविमाथि छानबिन पनि हुँदैन थियो भन्ने मलाई लाग्छ अहिले पनि। जब त्यसले चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, अब त्यो त अनुसन्धान भने त हेर्नु सिधा जाँदैन, बाङ्गो गतिमा जान्छ। त्यो छानबिन गर्दै जाँदा र कानुनी प्रक्रियामा छिरिसकेपछि मान्छे त्यहाँ चाहिँ केही गल्ती छ भने फसिहाल्छ। हिजो छोपिएर बसेको गल्ती नि बाहिर आउँछ। अब सम्पत्ति शुद्धिकरणतर्फ त त्यहाँ पैसा त देखियो, पैसा उहाँलाई अमेरिकाबाट कसैले सहयोग दिए भए पनि अब त्यो वैध हो कि होइन प्रश्न त उठ्यो। त्यस कारण अब उहाँहरूले भने जस्तो हेर्नुहोस् त्यो
तपाईँले भनेको स्पष्ट उहाँमाथि प्रतिशोध छ, उहाँले जे कुरा भन्नुभएको छ भन्ने तपाईँलाई लाग्छ?
होइन सुरुको त्यो मुद्दा उठान प्रतिशोधबाट भयो। अब कानुनी प्रक्रियामा गएर चाहिँ मैले प्रतिशोध भन्दिनँ।
ओके ओके इन्द्र सर, अब अलिकति एउटा विषय चाहिँ यो अदालतले पूर्वपक्षका लागि थुनामा पठाएमा मात्र सांसद पद निलम्बन हुने कानुनी प्रावधान छ भनेर पनि एउटा बाहिर आएको छ नि त।
अब
संसद नियमावलीमा छ त्यो।
यो विषय एउटा रह्यो र अघि हामीले जुन चर्चा गऱ्यौँ यो कानुनी प्रावधान छ या संसद सचिवालयले चाहेको खण्डमा 15 दिनभित्रमा निलम्बन गर्ने भन्ने विषय, यो दुईटा विषयमा चाहिँ के बाजिएको छ कि यो दुईटै स्पष्ट हो?
यस्तो छ, दुईटा मैले अघि नै कानुनको विभिन्न प्रावधानको कुरा गरेँ। संसद सचिवालय के संसद नियमावलीमा चाहिँ तपाईँको यो पनि कहिले भने योभन्दा 4-5 वर्ष अगाडि चेन्ज भएको हो। त्योभन्दा अगाडि चाहिँ तपाईँको थुनामा गइसकेपछि के भन्छ हिरासतमा गइसकेपछि निलम्बन गर्ने भन्ने व्यवस्था थियो। पछि संशोधन गरेर त्यसलाई चाहिँ पूर्वपक्षका लागि थुनामा गइसकेपछि चाहिँ निलम्बन गर्ने भन्ने भयो। मुद्दा ठहरियो भने बर्खास्तै हुने कुरा सकिहाल्यो एउटा। अर्को चाहिँ अघि हामीले जुन सम्पत्ति शुद्धिकरणको दफा 27 को कुरा गऱ्यौँ होइन। अब यहाँनिर समस्या के हुन्छ भनेदेखि एउटा जनरल कानुनको आकर्षण हुने व्यवस्था हुन्छ होइन। सांसदको हकमा संसद नियमावली एउटा जनरल कानुन हो होइन, रेगुलर कानुन हो। त्यो रेगुलर कानुन र विशेष अवस्थामा चाहिँ विशेष कानुन काहीँ आकर्षित भयो भने विशेष कानुनले काम गर्छ भन्छ फेरि होइन। भनेको यहाँ अहिले आएर चाहिँ सम्पत्ति शुद्धिकरणको ऐन चाहिँ के भयो भने विशेष ऐन भयो, त्यो ऐन बमोजिम एउटा मुद्दा लाग्यो भने त्यो विशेष ऐनको प्रावधान पनि आकर्षित चाहिँ हुँदैन भनेर भन्न मिल्दैन फेरि, किनभने एउटा जनरल भयो, सबै सांसदमा लागू हुने भयो, कुनै पनि विषयमा सबै सांसदमाथि लागू हुने भयो। जस्तो त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा नपरेका सांसदहरूमा पनि यो संसद नियमावली चाहिँ आकर्षित हुने भयो होइन। तर त्योभन्दा फरक विशेष ऐन आकर्षित हुने मुद्दा लागिसके पछाडि त्यो ऐनमा भएको प्रावधानलाई टेकिएन भने फेरि त्यो के हुन्छ, कानुनमाथि शासन गरे हुन्छ। त्यस कारणले गर्दा त्यो कुरामा धेरै विवाद गर्नुपर्ने छैन। अब राजनीतिक रूपमा त
होइन, यसमा प्रतिशोध भयो भन्ने कुरा आयो, प्रतिशोध तपाईँ देख्नुहुन्छ
है त्यो त त्यो आफ्नो भाषा हो होइन, प्रतिशोध भन्ने मैले त खासै बुझिहाल्ने छैन, त्यो भाषै बुझ्दिनँ होइन, त्यो ल्याङ्ग्वेजै नबुझेपछि के गर्ने। तर कुरा के हो भनेदेखि अब राजनीति गर्नेहरूले राजनीतिक आफ्नो एउटा भोइस पुर्याउने कुरा, आफ्नो स्ट्यान्ड गर्ने कुरा, आफ्नो आवाजहरू आफ्नो समर्थकमाथि राखिरहने कुरा या आफ्ना समर्थकहरूलाई आफूसँग स्थायी राखिरहने कुराहरू, त्यस पछाडि गएर चाहिँ सबैको एउटा ऊ पाउने कुरा होइन, समर्थन पाउने कुरा, ती कुराहरूका लागि पोलिटिक्स गर्ने मान्छेहरूले बेला बेलामा पटक पटक तपाईँको प्रत्येक इस्युमा चाहिँ इस्यु उठाउने गर्छन्। त्यसै कारणले हामीले के भन्छौँ भने जस्तो अघि संसदीय छानबिन समितिको कुरा छ नि होइन, मैले त डे वानदेखि के भन्छु भने त्यो विषयमा संसदीय छानबिन समिति नै गलत हो त्यो विषयमा।
किन गलत?
किनभने एउटा देशमा नागरिकलाई आकर्षित हुने कानुन एउटै कानुन लागू हुन्छ, दुईटा कानुन लागू हुन्न। कोही व्यक्तिलाई सहकारीको विषयमा उजुरी पर्यो या सहकारी चाहिँ ठगी भनेर उजुरी पर्यो भने त्यो व्यक्तिलाई के गर्ने, के भन्छ रजिस्ट्रारका कार्यालयले सिफारिस गरेर प्रहरीले मुद्दा चलाइहाल्ने, कसैले छानबिन गरिदिन नपर्ने। त्यही सर पदले व्यक्ति दुईटा हुँदैन, एउटा देश दुई मान्छे हुँदैन, एउटा मान्छे दुईटा कानुन पनि हुँदैन। एउटा देशमा एउटै कानुन आकर्षित हुन्छ र नागरिक समानताको कुरा गर्ने हो, संविधानको कुरा गर्ने हो भने। अब अर्को एउटा व्यक्ति सांसद छ भन्ने बित्तिकै उसका हकमा चाहिँ संसदीय छानबिन समिति गठन गरेर संसदीय छानबिन समितिको वैधानिकता के हुन्छ? कुनै आयोग गठन गर्न सक्छ, व्यक्ति विशेषमा गयो।
ए व्यक्ति विशेषमा गयो भन्ने तपाईँको, ए मैले ठिक,
संसदीय छानबिन समिति ल तपाईँको चेक एन्ड ब्यालेन्सका हिसाबले हामी पनि राज्य एउटा अङ्ग हौँ, तीमध्ये एउटा अङ्ग हौँ र हामी चाहिँ सर्वशक्ति सम्पन्न पनि हौँ, किनभने हामी कानुन पनि बनाउन सक्छौँ, निर्णय पनि गर्न सक्छौँ, प्रधानमन्त्री बनाउन सक्छौँ, राष्ट्रपति बनाउन सक्छौँ, हामीले फाल्न पनि सक्छौँ, महाभियोग लगाउन सक्छौँ होइन, न्यायाधीशको सुनवाई पनि गर्न सक्छौँ। भन्दै गर्दाखेरि पनि कानुनको पालना त्यो निकायले नै गर्नुपर्छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशले पनि कानुनको पालना गर्नुपर्छ भने संसदले फौजदारी अपराधको विषय जब उठान भयो, ठगी त तपाईँको चाहिँ अनुसूची 1 अन्तर्गतको मुद्दा हो नि त, त्यही भएर थुनामा राखेको हो।
ओके, म अलि तपाईँबाट
फौजदारी अपराधको विषयमा जहाँ छलफल भयो, उजुरी भयो या त्यो विषयको उठान भयो भनेदेखि फौजदारी अपराधमा त इन्फर्मेसन पनि इनफ हुन्छ होइन भने त्यो विषयमा त्यो विषयको अनुसन्धान गर्ने रेगुलर नियमित निकाय छन् नि, त्यो निकायलाई जिम्मा दिएर त्यो निकायले गर्ने काम हो यो। त्यो समितिले दिएको प्रतिवेदन जेसुकै होस्, त्यसले चाहिँ को व्यक्ति के थियो, को व्यक्ति छैन, छ भनोस् छैन भनोस्, अदालतले त्यसलाई प्रमाणमा लिन पर्ने कुनै ठाउँ छैन।
ओके, म तपाईँबाट अझै तपाईँबाट स्पष्ट एउटा आओस्, यो सम्पत्ति शुद्धिकरण, यो सम्पत्ति शुद्धिकरण भन्ने मुद्दा लाग्नको लागि चाहिँ के हुनुपर्छ स्पष्ट बुझ्ने भएको छैन।
ए अघि दुईटा तिनवटा मुद्दा भनियो, तिनवटा मुद्दा मध्ये तपाईँको सङ्गठित अपराध चाहिँ छुट्टै मुद्दा, त्यो छुट्टै मुद्दा होइन, त्यो चाहिँ एसोसिएट मुद्दा हो।
त्यहाँ जान्छु म, त्योभन्दा त्यहाँ जान्छु।
कुनै पनि अपराधमा धेरै तिनभन्दा धेरै व्यक्तिहरूको संलग्नता रहेर मत सल्लाहमा बसेर भन्नु न, तिनभन्दा बढी व्यक्तिहरूले, तिन वा तिनभन्दा बढी व्यक्तिहरूले आफ्नो मत सल्लाहमा बसेर त्यो अपराध घटाएका छन् भने त्यो व्यक्तिलाई चाहिँ त्यो मुद्दामा सङ्गठित पनि हौ है तिमीले चाहिँ थप तिमीलाई एडिसनल चार्ज हुन्छ, किनभने तिमी सङ्गठित भयो, एक्लै गरेनौ, तिमीले सल्लाह गरेर गर्यौ भनेर चाहिँ त्यसैमा टाँसिने मुद्दा हो त्यो। सम्पत्ति शुद्धिकरणको विषय चाहिँ के हो भने स्रोत नभएको सम्पत्ति प्रयोग गरेको या आफ्नो नाममा भएको भनेको सम्पत्ति आर्जन गर्न पाइयो, सम्पत्ति आर्जन गरेपछि त्यसको ट्याक्स तिर्नु पर्यो। जस्तो म कानुन व्यवसायी हो, होइन, मैले पैसा लिएर मैले काम गर्छु भने मैले काम गरिसकेपछि त्यो पैसा ट्रान्सपरेन्ट हुनु पर्यो। मैले कोसँग पैसा लिएँ, त्यो पैसा लिए बापत राज्यलाई कति तिरेँ, होइन, तिर्नु त पऱ्यो नि त नियम बमोजिम, त्यो तिरेँ र त्यस पछाडि मेरो भाग बाँकी रहन्छ। अब भने 15% तिर्नुपर्छ नि हामीले 15% तिर्छौँ भने त्यस पछाडिको पैसा के भयो? वैधानिक पैसा भयो। त्यसमा स्रोत देखियो। स्रोत किन देखियो? त्यो तपाईँको क्लाइन्टले दियो, दिए बापत मैले राज्यलाई, मैले कमाए बापत राज्यलाई मैले तिरेँ नागरिक भए बापत, त्यस पछाडि मेरो पैसा बाँकी रहेपछि त्यसको के भयो? वैधानिकता भयो। त्यसमा तपाईँको चाहिँ त्यो सम्पत्ति शुद्धिकरण भनेको चाहिँ त्यो शुद्ध सम्पत्ति भयो। त्यो ट्याक्स तिरेर मात्र पाइन्न, स्रोत पनि हुनुपर्छ।
राज्यलाई ट्याक्स तिरेर आर्जन गरेको सम्पत्ति सुद खुलाएर। राइट,
जस्तो चिरञ्जीवी वाग्लेको मुद्दामा तपाईँको ट्याक्स तिरेको थियो नि त पहिला, त्यो एकचोटि ओपन गरिदिइसके पछाडि आइसकेपछि सम्पत्ति चाहिँ वैधानिक हुन्छ भनिसके पछाडि चाहिँ उनको छोराले चाहिँ ट्याक्स तिरेको थियो नि त, ट्याक्स तिरिसकेपछि थाहा पाएर त्यो मुद्दा लागेको हो नि त।
ओके, म आउँछु। जस्तो अब सर, बसन्त सर, प्रश्न एउटा कहाँ छ भने अब यो संसदीय छानबिन समितिको विषयमा त अलिकति हामीले बहस अगाडि नै गऱ्यौँ। यो चाहिँ व्यक्ति विशेष भयो भन्ने किसिमले पनि एक किसिमले भनौँ न राजसपा लगायतका पार्टीहरूबाट त्यो प्रतिक्रिया आइरहेको छ। अब एउटा माग चाहिँ के उठेको छ भने अब एउटा उच्च पदमा पुगेका उच्च पदस्थ व्यक्तित्वहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ भन्ने माग त अलि अगाडिदेखि उठेको हो। अहिलेको सरकार यो उच्च पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नका लागि तयार हुन सक्छ?
सार्वजनिक पद धारण गर्ने जो कोही होस् ऊ पब्लिक अडिट हुन सक्ने हैसियत राख्नुपर्छ र त्यसले मात्र फलानाले यो गर्यो र तिमी यो नगर, अरूले यो गर्यो तिमी यो नगर भन्न सक्ने हैसियत राख्नुपर्छ।
त्यो आँट राख्छ सरकारले?
अर्को कुरा म तपाईँलाई भन्छु, जहाँसम्म तपाईँ अहिले पनि प्रतिशोध भन्नुभयो, अहिले रविजी सहित अरू पनि मान्छेहरू चाहिँ त्यहाँ मुद्दा दर्ता हुँदैछ। बयान हिजो दुईजनाको छवि जोशी र दुईजनाको मात्रै बयान सकिएको छ, अरू थुप्रै मान्छेहरू छन् त्यहाँ।
44 जना माथि भने हो।
अनि रविजीलाई सरकारले या एमाले या काङ्ग्रेसले चाहिँ प्रतिशोध साध्यो रे, होइन त? अनि अरू मान्छेसँग पनि प्रतिशोध थियो होला हो। त्यसो हुँदा यो चाहिँ प्रतिशोध या अन्य चिज कुनै उसमा घटना होइन। के अरे रवि लामिछाने उहाँ इन्भल्भ हुनुहुन्छ, उहाँ जे जे घटनामा उहाँ इन्भल्भ हुनुहुन्छ उहाँले चाहिँ त्यसको चाहिँ कसुर राज्यले निर्देश गरेको, कानुनले निर्देश गरेको जे जे सजाय उहाँले भोग्नुपर्छ। त्यो एमालेका नेताहरूले गर्दा पनि त्यो भोग्नुपर्छ, त्यो काङ्ग्रेसकाले गर्दा पनि त्यो भोग्नुपर्छ र कतिपय मान्छेहरू भोगी पनि रहेछ, होइन? त्यसो तर म त सुन्नुहोस्, होइन त्यहाँ होइन, सुन्नु न, म तपाईँलाई भन्छु हिमालजी, म तपाईँलाई भन्छु क्या, हाम्रो पार्टीको केन्द्रीय कमिटीको सचिव अहिले पनि सांसद पनि निलम्बन हुन्छ टोपबहादुर रायमाझी, पुपक्षमा चाहिँ थुनामा हुन्छ उहाँ चाहिँ।
होइन, सरकार त आफ्नालाई काफी आफ्ना लाग्यो, प्रतिपक्षलाई मात्रै अलिक प्रतिशोध साधेर चाहिँ लाग्यो भनेर भन्छ नि।
त्यसो हुँदा बचाउन, तर एउटा चाहिँ तपाईँहरूले के भन्नुपर्छ भने अब चाहिँ अब त्यो हुन त अब त्यो एउटा फेज जब सुरुदेखि कानुनी जब प्रहरीले चाहिँ छानबिन प्रक्रिया सुरु गर्दै थियो, त्यस्तो त काङ्ग्रेसका ठुल्ठुला नेताहरू पनि समातिए। उहाँले भन्नुभयो चिरञ्जीवी वाग्लेको कुरा गर्नुभयो या त्यो हिजो खुमबहादुर खड्काको कुरा होला या अन्य चाहिँ एमालेकै पनि कतिपय नेताहरू, माओवादीकै कतिपय नेताहरू। अरू कुरा छोड्नु न भने यहीँ छिमेकी हाम्रो भारतमा पूर्व प्रधानमन्त्री भइसकेका मान्छे लगायतका भारतको चाहिँ के दिल्लीको मुख्यमन्त्री चाहिँ अरविन्द केजरीवाल, उहाँहरूलाई पनि राज्यले चाहिँ इन्भेस्टिगेसन ल्याउँदा चाहिँ काहीँ प्रहरीको अनुसन्धानमा र के अरे न्यायालयलाई निष्प्रभावित पार्ने गरी, डिस्टर्ब गर्ने गरी काहीँ डेमोन्स्ट्रेसनहरू भएन।
तर सरकारले चाहिँ प्रतिशोध साधेको हुनाले हामी त्यसको चाहिँ प्रतिवाद गर्नका लागि सडकमा आउनु पर्यो भनेर राजसपाहरू भन्छ।
होइन, एकजना मैले होइन एकजना मान्छे मात्रै होइन त, अरू मान्छे त। त्यसो हुँदा तपाईँले एउटा चाहिँ के बुझ्नु पऱ्यो भने मैले भने नि त रासोपाप्रति गर्नु साध्नु पऱ्यो नि त। रविजीसँग व्यक्तिगत कसैको मेरो त केही पनि छैन, या हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्मान्य प्रधानमन्त्रीको झन् के होला होइन त, शेरबहादुर देउवाको पनि छैन होला, व्यक्तिगत त कसैको उहाँसँग केही छैन होला नि। दलसम्म भने अरू उहाँको दलका अरूलाई पनि लगाउनु पर्थ्यो, त्यसो हुँदा अरूलाई किन लागेन हो। त्यसो हुँदा एउटा पार्ट। अर्को चाहिँ तपाईँले के भन्नुभयो भने अहिले सोधेको क्वेसनमा मैले तपाईँ आउँछु, यो हरेक नेता हरेक सार्वजनिक पद धारण गरेको व्यक्ति होइन, तपाईँ साँच्चै भन्दा हामीले चाहिँ अलिअलि काहीँ न काहीँ लुज हिजोदेखि यस्तै थियो, ठिक छ नि त, चल्ते चलातीमा जाँदै गर्दा यो हरेक ठाउँमा चाहिँ क्वेसन आउने, हरेक मान्छेलाई प्रश्न गर्ने, अनि एउटाले कसुर देख्दा सबै त्यस्तै हो क्या हो भन्ने होइन, सबै उस्तै उस्तै हुन् भन्ने, एउटा दलको नेताले गल्ती गर्दा सबै दलहरू त्यस्तै त्यस्तै हुन् भन्ने, यो खालको जुन खालको चाहिँ ट्रेन्डको विकास हुँदैछ, यो साँच्चै भन्दा तपाईँले भनेको पब्लिक अडिट हुने गरी हुन सक्ने त्यो प्रावधान ल्याएर त्यसलाई चाहिँ स्ट्रिक्टली गरेर लैजाने हो भने साँच्चै भन्नुहुन्छ भने जो सक्छ त्यो राजनीति रङ्गमञ्चमा देखिएला, समाजसेवा हो नि त, त्यसमा जाला। जसले सक्दैन अन्य वेमा जाला। तर साँच्चै भन्नुहुन्छ भने त्यो राजनीतिक उसमा कार्यकर्ता, नेता कार्यकर्ता होस् कि तपाईँको चाहिँ निजामती सेक्टरमा होस् कि अन्य हरेक राज्यको हरेक सेक्टरमा चाहिँ सहभागी हुन्छ हरेक व्यक्तिले।
तर एउटा प्रश्न गरिहालेँ, तपाईँले एउटा प्रश्न गरिहालेँ, जस्तो यदि उच्च पदस्थमा पुगेका व्यक्तिहरू या भइरहेका व्यक्तिहरूमाथि सम्पत्ति छानबिन गर्ने हो भने अब प्राय प्राय भनेर शब्द प्रयोग गर्छन्, कोही बाँकी रहँदैनन् या सबै प्रायको पद चाहिँ धरापमा पर्छ भनेर बाहिर भन्छन् नि, यसमा कति सत्यता होला?
होइन, अब सबै होला त म कसरी भन्छु होइन, सबै होला त म कसरी होइन, जसको छ, जसले स्रोत देखाउन सक्दैन, जसको स्रोत छैन होइन, जसले अकुत सम्पत्ति या सम्पत्तिको स्रोत चाहिँ के अरे प्रष्ट ढङ्गले चाहिँ सार्वजनिक गर्न सक्दैन, कानुनले
प्राय भने मैले अब तपाईँहरू अहिले सरकारमा हुन्छ, तपाईँको पार्टी सरकारमा छ, त्यसो भए तपाईँहरूले भन्नु पर्यो कि अब उच्च पदस्थ या उच्च पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन अगाडि बढाउँ भन्नुहोस्।
बढाउनुपर्छ,
आवश्यक हो यो?
आउँछ, आवश्यकै हो, आवश्यक पनि अहिलेको आवश्यकता पनि गर्नुपर्छ, सक्छ कि सक्दैन भन्ने कुरै रहेन, गर्नुपर्छ।
आवश्यक अहिलेको चाहिँ आवश्यकता हो, गर्न सक्छ सरकारले? ओके, अब अलिकति यहाँ कहाँ आएँ, जस्तो यो रवि लामिछानेले चाहिँ गैर कानुनी सम्पत्ति आर्जन गरेको जस्तो 27,89,44,705 रुपियाँ बिगो दाबीसहित मुद्दा दर्ता भएको छ। यो अब दोषी या निर्दोष त सरकार के अरे अदालतले फैसला गर्ने कुरा रह्यो होइन। अब यस्तो अवस्थामा चाहिँ कस्तो किसिमको हामी कहाँमा यो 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 लेभलको यो लेभलको चाहिँ सम्पत्ति गैर कानुनी आर्जन गरेको यदि प्रमाणित भयो, भोलि होला नहोला एउटा कुरा होला, कस्तो किसिमको प्रावधान छ हाम्रो कानुनी?
अगर गैर कानुनी सम्पत्ति हो भने त्यो सम्पत्ति जफत गर्ने एउटा व्यवस्था छ, अर्को चाहिँ उसलाई 2 देखि 15 वर्षसम्म कैद सजाय गर्नेसम्म व्यवस्था छ। अब त्यो कानुनी व्यवस्था भयो होइन। अब रवि लामिछाने उप सम्पत्ति शुद्धिकरणको मुद्दा परिसकेपछि अदालतमा अब विचाराधीन छ, अदालतले हेर्छ त्यसको स्रोतहरू उहाँ अथवा उहाँ पक्षका वकिलहरूले पुष्टि गर्न सक्नुभयो भने त्यो सम्पत्ति शुद्धिकरण मुद्दाबाट सफाइ पनि पाउनु होला। अब यदि नसकेका खण्डमा सजाय होला। गम्भीर प्रश्न चाहिँ कहाँ हो भने यहाँले अहिले सोधे जस्तो रवि लामिछाने माथि जसरी सम्पत्ति शुद्धिकरण मुद्दा लागेको छ, यहाँ अहिलेका नेतृत्वका जीवनशैली, उहाँहरूको त्यो इन्कम हैसियत हेर्ने हो भने सबै नेतृत्व त्यो फर्स्ट क्लासका प्रचण्ड, शेरबहादुर, केपी ओली मात्रै भनिनँ मैले, सेकेन्ड थर्ड क्लासका मान्छे पनि जो राजनीतिमा लागेर पजेरो प्राडो चढेका छन् र काठमाडौँमा घर बनाएर बसेका छन्, उनीहरू सबैको सम्पत्ति शुद्धिकरण मुद्दामा स्रोत देखिँदैन। अब विडम्बना के छ, रवि लामिछानेमाथि मुद्दा चल्यो, अब उनी यसमा स्रोत देखाउन सकेन भने पऱ्यो, अप्ठ्यारो पऱ्यो होइन। तर अरूमाथि चाहिँ अहिले हाम्रो उहाँ एमालेको उहाँ मित्रले भने जस्तो हेर्नुहोस्, अरूमाथि गर्नुपर्छ भने पनि प्रधानमन्त्री कार्यालय मातहतमा छ त्यो सम्पत्ति शुद्धिकरण विभाग, 64 सालदेखि ऐन आयो, अहिलेसम्म कुनैलाई त्यो सम्पत्ति शुद्धिकरणका मुद्दाबाट अनुसन्धान भएको छैन। त्यहाँ उजुरी परे भए पनि त्यो बेनामी छन्, अहिलेसम्म काहीँ आएको पनि छैन। अब मलाई चाहिँ के लाग्छ भने यो विषयमा अब रासोपाले संसदमा पनि कुरा उठाउनुपर्छ, सबै नेतृत्वको, मैले एउटा एउटा भनिनँ, त्यो काङ्ग्रेस एमाले माओवादी उनैका छन् भने पनि यो संसद पनि उनीहरूले सक्छन् भने अब 21 जनाले त्यो 20 जनाले त्यो संसदमा अवरुद्ध गरेर पनि त्यो कुरा उठाउनुपर्छ। र अब जनजनबाट के कुरा एउटा आउँछ अब भने अब काङ्ग्रेस एमाले माओवादीका नेताका हेर्नुहोस्, कोहीले 7 लाखका पलङ बसेका छन्, कोहीले 3 लाखका, तर उनीहरूको स्रोत चाहिँ छैन है। फेरि हामीले किन देख्छौँ भने उहाँहरूले जिन्दगीभर राजनीति गरेर आउनुभयो होइन, कुनै व्यापार व्यवसाय गरेको छैन। अब पुर्खौली सम्पत्ति भएका कति थियो होला त्यो छुट्टै कुरा, धेरैले अकुत सम्पत्ति आर्जन गरेका छन्। त्यो विषयमा चाहिँ अब पब्लिकहरूले पनि हामी जस्ता सबैले त्यो मुद्दा हालेर त्यो सम्पत्ति शुद्धिकरण विभाग चाहिँ एक्टिभ हुनुपर्छ। अब विडम्बना चाहिँ त्यो अवस्था म अहिले पनि किन देख्दिनँ भने हेर्नुहोस्, त्यो सत्तामा रहेको मान्छेलाई गर्दैन। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा यहीका प्रहरीका प्रमुखले आएर संलग्न छैन भने प्रहरी प्रशासन हो हाम्रो होइन, त्यस कारण कुनै कुनै राजनीतिमा प्रभाव छ। तर यो परिपाटी चाहिँ अब तोडियो भने चाहिँ अब रवि लामिछाने सम्पत्ति शुद्धिकरणमा पर्यो भने यो सुरुवात होस् र अरू पनि त्यसमा पर्ने स्पष्ट देखिन्छ। तर हामीले पार्न सक्दैनौँ। सम्पत्ति शुद्धिकरण विभागले मुद्दा दर्ता गर्नु पर्यो अकुत सम्पत्ति भनेर, अथवा भ्रष्टाचार चाहिँ एक्टिभ हुनु पर्यो। भ्रष्टाचार जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेर्नुहोस् सशक्त संवैधानिक आयोग, त्यसलाई निगम आयोगको रूपमा बनाएर राखेको छ। यो विजय गच्छेदार चिरञ्जीवी वाग्ले कुमार खड्कापछि कुनै ठुला व्यक्तिमाथि हेर्नुहोस् कति आए, वाइट बडी आए, गिरिबन्धु आए, भुटानी शरणार्थी, जम्मै भुटानी शरणार्थीमा नि हेर्नुहोस् पीडितले जारी गरेर चाहिँ त्यो मुद्दा उठाउनु, कुनै अख्तियारले उठाएको छैन। यो चाहिँ विडम्बनापूर्ण अवस्था हो र यो हुनुहुन्न। अब रवि लामिछानेको हकमा अब अदालतले अब जसरी फैसला गर्छ अब त्यसलाई मान्नुको विकल्प छैन।
ओके, अर्को कुरा सर, जस्तो यो सम्पत्ति शुद्धिकरणका सवालमा चाहिँ यदि त्यो गैर कानुनी आर्जन भएको ठानियो या त्यो देखियो भने चाहे त्यो 2000 होस्, 5000 होस्, 1 लाख होस् या 1 अर्ब नै होस्, सबैमा एउटै किसिमको प्रावधान लागू हुन्छ कि त्यसमा फरक फरक छ?
यसो सम्पत्ति शुद्धिकरणको पहिला चाहिँ त्यसको ग्राउन्ड क्लियर गरौँ। सम्पत्ति यो मनी लाउन्ड्रिङ एक्ट चाहिँ नेपालमा पनि किन आएको भने दुनियाँको सबै देशमा छ र नेपालमा चाहिँ ठुलो प्रेसरका कारणले मनी लाउन्ड्रिङ एक्ट आएको हो, अन्तर्राष्ट्रिय प्रेसरका कारणले होइन। संयुक्त राष्ट्रसङ्घको चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी समितिदेखि होइन धेरै देशहरू, विकसित देशहरूको प्रेसरले। कारण के छ भनेदेखि तपाईँको संसारमा धेरै पैसाहरू चाहिँ स्रोतविहीन पैसाहरू मुभिङ भइरहेको हुन्छ, हिँडिराखेको हुन्छ। त्यो पैसाहरू चाहिँ तपाईँको आतङ्ककारी गतिविधि लगायतका गैर कानुनी लागु औषध आतङ्ककारी गतिविधिहरूमा चाहिँ प्रयोग हुन्छ होइन। लागु औषधबाट इन्कम गरेका पैसाहरूको पनि स्रोत देखिएन, आतङ्क र आतङ्ककारी गतिविधिमा लगानी गर्ने पैसा पनि स्रोत हुँदैन, कमाइको हुन्न, उद्योग धन्दा व्यापार व्यवसायबाट हुँदैन। र डनहरूले तपाईँको चाहिँ उठाउने पैसाहरू छन् त्यसको पनि स्रोत हुँदैन। त्यस कारण त्यसलाई नियन्त्रण गर्न र आतङ्ककारी गतिविधि नियन्त्रण गर्नका लागि चाहिँ यो अकुत सम्पत्ति छ भनेको स्रोतविहीन अकुत सम्पत्ति, त्यसलाई तपाईँको चाहिँ भ्रष्टाचार निवारण ऐन अन्तर्गत इन्क्लुड गरेको छ है। र मैले भनिहालेँ नेपालमा तपाईँको धेरै डराएर ल्याएका हुन् यो कानुन, धेरै डराएर ल्याएका हुन् होइन। र अकुत सम्पत्तिको विषयमा मुद्दा पनि चलेको छ र यो विषय चाहिँ फेरि सार्वजनिक पद धारण गरेका व्यक्तिलाई मात्र चल्ने होइन, तपाईँलाई पनि चल्छ, मलाई पनि चल्छ, पब्लिकलाई पनि चल्छ, सार्वजनिक जिम्मेवारी धारण गरेका व्यक्तिलाई पनि पर्छ, या केही जिम्मेवारी नलिएका मान्छे जोसँग तपाईँको चाहिँ स्रोतविहीन पैसा छ।
जुकै होस्।
जस्तो हामीले चाहिँ एयरपोर्टमा 5 लाख रुपियाँ समात्यो स्रोत नभएको भन्छ नि होइन, नर्मली 5 लाख त सामान्य हुन्छ त मान्छेलाई होइन, तर उसले खल्तीमा हालेर हिँड्ने चाहिँ के रहेछ भन्ने त हुन्छ नि त। त्यस कारणले गर्दा कुनै पनि नेपाली नागरिक, विदेशी नागरिक जोसुकै होस् यहाँ बस्ने, नेपालको टेरिटोरियलभित्र बस्ने ती सबै व्यक्तिलाई सम्पत्ति शुद्धिकरण या अकुत सम्पत्तिको मुद्दा चल्छ। त्यसमा के भन्छ भनेदेखि तिमीसँग भएको पैसा सम्पत्तिको चाहिँ तिम्रो वैधानिक स्रोत हुनु पर्यो। कसैले तिमीलाई दिँदैछ भने पनि त्यो के हुनु पर्यो, वैधानिकता बमोजिम, वैधानिक बमोजिम, वैधानिक प्रावधान बमोजिम तिमीलाई चाहिँ दिनु पर्यो। नत्र त फलानुले दियो भनिदियो भयो, फलानु तपाईँको चाहिँ स्मग्लिङ गर्दै रहेछ होइन, स्मग्लिङबाट आएको छ भने त्यो फलानुले दिएको त फलानुले दिनु पर्ने कारण हुनु पर्यो नि त होइन। त्यस कारणले जोसँग पनि त्यो प्रोपर्टी छ, भएको प्रोपर्टीको स्रोत पनि छैन होइन, स्रोत पनि छैन र त्यो प्रोपर्टी तपाईँको उसको के भएन भने त्यसको वैधानिकताको पुष्टि पनि भएन भने त्यो चाहिँ सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत आकर्षित हुन्छ, जसलाई भ्रष्टाचारजन्य कसुर अन्तर्गत पनि राखिन्छ। अकुत कमाई भनिन्छ। भनेको कुत कमाई भनेको त्यो वैधानिक भयो, तपाईँले जति पाउने त्यति भयो। अकुत भनेको के हो भनेदेखि त्योभन्दा बढी भयो। अब 2 देखि 15 भनेको चाहिँ त्यसको भ्यालुएसनका आधारमा सजाय गर्ने भनेको।
त्यो जुन जति गैर कानुनी सम्पत्ति जति देखे पनि एउटै किसिमको चाहिँ कानुन आकर्षण हुन्छ कि त्यसमा फरक हुन्छ? कहिले सजायको कुरा गर्नु
कानुन त एउटै हुन्छ। 2 देखि 15 भन्यो नि त, त्यो भएर सजाय
त्यो 2000 भए पनि त्यो 2 अर्ब भए पनि एउटै हो।
2 देखि 15 वर्ष भन्यो होइन, भनेको त्यसको भोल्युमको आधारमा
अनि मैले भनेको चाहिँ गैर कानुनी आर्जनको चाहिँ सम्पत्ति त्यो मानिलिउँ 10,000 देखियो भने पनि एउटै कानुन आकर्षित हुन्छ, त्यो 10 अर्ब भने एउटै हुन्छ कि फरक छ भनौँ या
हुँदैन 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 हुँदैन, भोल्युमका आधारमा सजाय निर्धारण हुन्छ र गतिविधिका आधारमा पनि हुन्छ।
निर्धारण गरिन्छ ए गतिविधिको आधारमा र भोलमको आधारमा।
मुद्दाको तथ्यमा भोल्युम मात्र, पैसाको मात्र भ्यालु या सम्पत्तिको मात्र भ्यालु हुँदैन, गतिविधिका आधारमा भनेको मुद्दाको तथ्यले कुन गतिविधिलाई चाहिँ निर्धारण गर्छ के, गतिविधि कति तपाईँको चाहिँ क्रिमिनल छ होइन, त्यो आधारमा निर्धारण हुने हो कानुनमा त।
ओके, अलिकति एउटा प्रश्न कहाँ उठ्छ भने अब यो राजसपा लगायतका वैकल्पिक शक्तिहरू जसरी चाहिँ आए छोटो समयमा, यो शक्तिहरू आउँदै गर्दाखेरि काङ्ग्रेस, एमाले लगायतका पार्टीहरू अलिक त्रसित भए र यी वैकल्पिक पार्टीहरूलाई ठेगान नलगाएसम्म हाम्रो राजनीति भविष्य पनि सुरक्षित हुँदैन भन्ने मनसाय या त्यो मनोदशा चाहिँ यसो हेर्दाखेरि काङ्ग्रेस एमाले देखियो, त्यसैको शिकार चाहिँ रवि भए भनेर भन्छन् नि।
रविजीहरूको पार्टी स्थापना हुँदा जान्नेलाई छान्ने भनेको थियो, नो नट्स अगेन भनेर भनिरहेको थियो होइन त।
ओके,
त्यसको एक प्रकारको चाहिँ यसले केही गर्छ कि भन्ने आभास पनि पब्लिकले बुझेको थियो होइन। हाम्रो पार्टी नेकपा एमाले, नेकपा एमालेको स्थापना कालदेखि, कम्युनिस्ट पार्टीको स्थापना कालदेखि हाम्रा न्यूनतम र अधिकतम कार्यक्रमहरू छन्। हामी कुन बाटो जाने, त्यो बाटो पनि तय छ, कसरी जाने त्यो पनि बाटो तय छ, कहाँसम्म पुग्ने त्यो पनि बाटो तय छ, कसरी कहाँ कहाँसम्म कसरी कसरी जाने त्यो पनि बाटो तय छ। हो, हामी निश्चित विचार र सिद्धान्तबाट गाइडेड पार्टी हो नेकपा एमाले। त्यो मास पब्लिक अर्को कसले के भन्छ र पब्लिकलाई सेन्टिमेन्ट लिन के गर्न सकिन्छ त्यो होइन। नेकपा एमाले अहिले जनताको बहुदलीय जनवादबाट गाइड भएर अगाडि बसेको परेको पार्टी हो। रह्यो कुरा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवादको नीति नेतृत्वमा पुग्दा त्यो नेतृत्वमा पुग्ने नेताले कति त्यसलाई चाहिँ कार्यान्वयन गर्नतिर गएको छ एउटा बाटो, तर काङ्ग्रेसले पनि मैले अघि भने जस्तै उसको पनि आफ्नो बाटो तय छ हो। तर त्योभन्दा पछिका जो राजनीतिकहरूमा
तपाईँले भन्न खोजेको अरू हामीलाई अरूलाई सिद्ध्याएर हामी सुरक्षित हुने होइन, हामी आफ्नो बाटोमा क्लियर छौँ भन्न खोज्नु भएको हो।
होइन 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 हामी हाम्रो बाटो क्लियर छ हो। र अरूले पनि उनीहरूले बोकेको सिद्धान्त, उनीहरूले बोकेको दर्शन, उनीहरूले बोकेको चाहिँ तपाईँको चाहिँ गाइडलाइनहरू र उनीहरूका पनि न्यूनतम र अधिकतम कार्यक्रमहरू होला होइन।
ए
यदि त्यसो हो भने उनीहरूले चाहिँ आफ्नो बाटो हिँड्दा आफ्नो बाटो हिँड्न त भइगयो। त्यसो भए त्यसरी मैले तपाईँलाई एउटा कुरा के भन्न खोजेँ भने यो यदि रवि लामिछाने चाहिँ आए, रवि लामिछानेप्रतिको त्रास हो भने तपाईँले अरू धेरै ठाउँमा जाउँ न। इलाममा उपनिर्वाचन भयो, इलाममा हाम्रो पार्टीको के अरे उपाध्यक्षको देहावसानपछि त्यहाँ उपनिर्वाचन भयो, अनि रविजीहरूको पनि पार्टी चाहिँ के अरे त्यो इलेक्सनमा सहभागी छ, अन्य पार्टीहरू पनि छ। त्यसमा त्यो पार्टीका नेता कार्यकर्ता साथीहरूले या आम पब्लिकले त्यहाँबाट जवाब जस्तै उहाँहरूले लाउने गरेको क्वेसन छ नि त्यो। तर राजनीतिक प्रतिरोध आए अर्को के हुन्छ त? ल आए ठिक काम गर्दै जाँदा त एक वर्ष एक टर्म होइन, 5 होइन 10 टर्म काम गरोस् न।
तपाईँलाई के लाग्छ, जस्तो मैले भनेको उहाँहरूले चाहिँ तपाईँहरूप्रति या काङ्ग्रेस एमालेहरूप्रति लगातार हामीमाथि प्रहार भइरहेको छ भनेर किन भन्ने तपाईँलाई के लाग्छ त्यसो भए?
रवि लामिछाने होइन, हामीले त कसैलाई प्रहार गर्नुपर्ने होइन होइन, त्यही म भनिरहेको छु, उहाँहरूलाई प्रहार गर्नुपर्ने काम किन गर्छ?
अनि उहाँहरूले त्यो भनिरहनु भएको छ नि त आज।
मैले तपाईँलाई भने अघि मैले अघि म भन्दैछु नि भने पार्टीको फर्स्ट म्यान हुने उहाँ इन्भल्भ भएका घटनाहरू हेर्नु न। अमेरिका बस्नुभयो उहाँ कति वर्ष, अनि उहाँ चाहिँ यहाँबाट कस्तो अवस्थामा देश हुँदा त्यति बेला युवाको के आवश्यकता थियो, देशले आन्दोलनले के मागिरहेको थियो, यहाँको माटोले के मागिरहेको थियो, रविजीले के गर्नुभयो? रविजी फर्केर चाहिँ आउँदा अहिले पनि अमेरिकामा 3टा कि 4वटा मुद्दा उहाँको चाहिँ विचाराधीन छ अमेरिकामा। अनि त्यो चाहिँ केपी ओलीको नाममा त छैन, शेरबहादुर देउवाको नाममा त छैन, प्रचण्डको नाममा त त्यो छैन, या नयाँ पार्टी तपाईँले भन्छ। तर एउटा कुरा राम्रो विचार ल्याएर, राम्रो सिद्धान्त ल्याएर, राम्रो चाहिँ कार्यक्रम ल्याएर जनताको मन जितेर आउनुहुन्छ। रविजीको पार्टीले एक कार्यकाल होइन 5 कार्यकाल सरकार चलाए भयो, सङ्घमा मात्रै होइन प्रदेशमा सरकार चलाए भयो, स्थानीय तहमा सरकार चलाए भयो।
ओके,
राम्रो काम गर्नेलाई जनताले त पुरस्कृत गर्छ नि त, गरोस् जनताले गर्ने फैसला। साँच्चै भन्दा हामी त मान्नुहोस्, जनताले के अरे विश्वास गरे हस्तिनापुरीको राज गर्न तयार छौँ, जनताले विश्वास नगरे टपुरी मुनिको बास गर्न तयार छौँ।
जन अनुमोदन भएर आउनुहोस्, अघि बढ्नुहोस् भन्ने तपाईँहरूको विचार आयो, ठिक छ,
जनता सार्वभौम हो क्या, जनताले गर्ने हरेक फैसला एमाले जनतालाई स्वीकार्य तयार।
त्यो स्वीकार्न तयार छ। ओके सर, के भन्दै हुन्छ?
पब्लिकले भन्दैछन् भन्ने कुरा जुन उठाउनु भयो नि होइन, त्यसको वास्तविकता चाहिँ के होला भने मेरो बुझाइमा रासोपालाई समर्थन गर्ने या काङ्ग्रेस एमाले माओवादीलाई समर्थन गर्ने पनि सबै नेपाली जनतै हुन्। रासोपाले काहीँ अन्तबाट मान्छे ल्याए होइनन्। हिजो काङ्ग्रेस एमाले माओवादीलाई भोट हालेकै मान्छेले रासोपालाई भोट हालेका हुन्। कारण के हो भनेदेखि धेरै पानीमाथिको ओभानो बन्न पनि हुँदैन। कारण के हो भने विकासको प्रतिस्पर्धामा नेपाल पुरा पछौटेपनमा छ आज। कसको जिम्मामा देश छ? यिनै ठुला राजनीतिक दलका जिम्मामा देश छ। होला रवि लामिछानेको क्राइमको विषयमा अदालतमा छ, सजाय होला होइन, तपाईँको गरेको हो भने सजाय हुनैपर्छ, छुट पाउनु हुँदैन। अन्त छ भने त्यो पनि पाउनुपर्छ, छुट पाउनु हुँदैन। तर पोलिटिकल कुरामा, राजनीतिक कुरामा र नेपाली जनताको फ्रस्ट्रेसनका कुरामा चाहिँ एउटा कुरा हामीले के बिर्सिन हुन्न भने जसले यो देश जिम्मा लियो, यिनै दलहरूले जिम्मा लिएको हो नि त होइन। यो देश म चलाउँछु र यसलाई समुन्नत देश बनाउँछु भनेर चाहिँ जिम्मा लिए दलहरूले जिम्मा लिइसके पछाडि यिनले जिम्मा लिँदाखेरि अन्य देशका तुलनामा तपाईँको विकासका प्रतिस्पर्धामा कति पछौटेपनमा छौँ हामी, त्यो नेपाली जनताले अन्त जाँदा देखेर आए। नेपाली जनताको एउटा फ्रस्ट्रेट भए मान्छे, त्यसको विकल्प के हो त? किनभने विश्वास त छैन,
त्यसको जिम्मेवारी चाहिँ काङ्ग्रेस, एमाले या सत्तामा रहेका पार्टीले लिनुपर्छ भन्ने तपाईँको माओवादीहरू।
एकदम एकदम त्यसमा, किनभने यो व्यवस्थाको जिम्मा त उनले लिएका हुन् नि, होइन? अहिले भइरहेका दलले जिम्मा लिएका हुन् नि। त्यो जिम्मा लिने जिम्मेवार दलहरूले आफ्नो कर्तव्य दायित्व पुरा नगरिसके पछाडि कोही सध्य आओस् खराब आओस्, म नयाँ हुँ र म तिमीलाई नयाँ स्वाद नयाँ अनुभूति गराउँछु भनेर कसले भन्यो भनेदेखि नेपाली जनताले त्यसलाई स्वभावतः समर्थन गर्छन् र त्यसकारणले नेपाली जनताले अन्य कुराहरू या रवि लामिछानेप्रति चाहिँ इगो साधियो भनेर भन्दै गरेका कारण के हो भने यिनले काम गरेका छैनन्, यसले गर्थ्यो भन्ने आशा गरेर चाहिँ हामीले आशा गरेका थियौँ, आशा गर्दाखेरि यसलाई गर्न दिएनन् भन्ने बुझे। उनको क्राइमसँग मान्छेले टाउको दुखाएका छैनन् धेरै मान्छेले, होइन? दलीय तपाईँको सोच नभएका मान्छेले उनको क्राइमसँग टाउको दुखाएको छैन, यसले गर्छु भन्थ्यो तर यसलाई गर्न दिएनन् भन्ने खालको भाषा त्यस कारणले आएको हो।
ओके, म तपाईँको आउँछु अलिकति सर। जस्तो अब रवि लामिछानेमाथि 1 अर्ब 51 करोड ठगीमा संलग्न भएको आरोप छ, यसमा चाहिँ यो प्रकृतिको चाहिँ मुद्दामा सहकारी ऐन अनुसार कस्तो किसिमको कानुनी प्रावधान छ या यसको सवालमा?
अब हेर्नु, सहकारी ऐन 74 को दफा 122ले चाहिँ त्यहाँ सञ्चालक पदाधिकारी भएकाहरूलाई चाहिँ त्यो सहकारी ऐन आकर्षित हुन्छ भन्छ होइन, अनि अथवा त्यसबाट ऋण लिएर नतिरेका, अब यो ठगी अन्तर्गत मुद्दा परेको छ।
गलत ठाउँमा ऋण प्रयोग गरेको
यो त्यही त, यो अब ठगी अन्तर्गत परेको छ। त्यसको सहकारी ऐन 74 को दफा 124ले चाहिँ त्यसलाई चाहिँ अब अहिले रवि लामिछानेमाथि त 4 देखि 6 वर्षसम्मको त्यो मागेर आएको छ। माग दाबीभन्दा बढी त अदालतले गर्दैन, बरु कम त्यसमा त्यो भित्र मात्रै गर्छ होइन। अनि यसको अब म्याक्सिमम् भने 8 देखि 10 वर्षसम्म छ त्यो अरब माथिकोमा।
कम गर्न मिल्ने भए कम पनि गर्छ माग्यो भन्दा।
कम नै गर्छ, तर अब अहिले जुन माग दाबी छ त्योभन्दा बढी चाहिँ गर्दैन, माग दाबी नै छैन। अब 4 देखि 6 वर्षसम्म छ यो सहकारी ठगीमा। अब यो सहकारी ऐन 74 को अब त्यो व्याख्या अथवा त्यो ठगीको संलग्नता, अब यो विषयमा हामी अब लामो छलफल पनि गऱ्यौँ। यसको सजाय अब के कति गर्छ यो अब अदालतमै छोडिदिउँ अहिले। अब मुख्य कुरा चाहिँ के भन्दा हेर्नुहोस्, अहिले सहकारी क्षेत्रमा जुन विसङ्गति विकृति छ, हजुर,
म त्यहाँ सर मैले यो मात्रै क्लियर गर्न खोजेँ, तपाईँले यो भन्नुभयो, म अलिकति एउटा क्लियर सरबाट गर्न चाहन्छु। यो जस्तो उहाँमाथि जस्तो यो सहकारीका सवालमा 1 अर्बभन्दा माथिको एउटा चाहिँ मुद्दा छ भने 10 वर्ष भने हो। त्यसपछि फेरि अर्को चाहिँ सङ्गठित अपराधका सवालमा चाहिँ त्यसको आधा भनेको छ।
आधा आधा आधा
फेरि अब यो सम्पत्ति शुद्धिकरणका सवालमा 2 देखि 15 वर्ष भनियो। यो सबै हेर्दाखेरि एकमुष्टमा उहाँमाथि चाहिँ अब यो त्यो सबै जोडिन्छ वा के हुन्छ, यसमा के हो?
जोडी त हद हुन्छ त्यो त तपाईँको सजाय चाहिँ ठुलो, त्यो मध्येको ठुलो सजाय जुन हुन्छ त्यो सजाय चाहिँ भोग्नुपर्छ। यदि भयो भने त्यो मध्येको ठुलो सजाय भोग्नुपर्छ, अरू पर्दैन।
ओके, मैले यो विषय क्लियर गरेँ। अलिकति एउटा अब अलिकति सहकारीको समस्याको बारेमा यहाँबाटै प्रश्न गर्छु। अब सहकारीको समस्या अब यो लामो समयदेखि सहकारीको समस्या हो, अब यो चाहिँ अहिले मूल रूपमा अहिले आएर अलिक बढी चाहिँ समस्या भयो होइन। यो सहकारीको समस्या कहाँबाट आयो, कसले समस्या सिर्जना गर्यो, तपाईँलाई के लाग्छ?
पहिलो कुरा त कस्तो देखियो तपाईँको भने ब्याङ्कमा सहज एक्सेस नभएको होइन, जसले लोयर लेभलमा गरिखाने वर्ग हुँदाखाने वर्ग त्यसले ब्याङ्कको चाहिँ कामलाई झन्झटिलो ठानेर उसले चाहिँ सहकारीमा चाहिँ आफूले दैनिक लेबरी गरेर मजदुरी गरेर दिनचर्या गरेर कमाएको चिजलाई चाहिँ सहकारीमा राख्ने र उसले आफूले चाहेको बेला चाहिँ झिक्ने, आफ्नो काममा प्रयोजन लाउने या आफ्नो व्यवसाय गर्न सक्ने निम्ति सजिलो एक्सेसको रूपमा सहकारीलाई गरियो। र तपाईँ साँच्चै भन्दा सहकारीमा राखेको चाहिँ सुरक्षितै हुन्छ, त्यो पनि एक प्रकारको ब्याङ्किङ चाहिँ नै संस्था हो भन्ने खालको चाहिँ बुझाइ पिपुलमा थियो। तर अहिले कस्तो तपाईँ यसो हेर्दा यो अब कतिपय सहकारी ठगीमा चाहिँ करोडौँका करोडौँ अरबौँका अरबौँ जो ठगीको कुरा आयो, यो साँच्चै कस्तो रहेछ भने गरिब र निमुखा पहुँच नभएका मान्छेहरूको चाहिँ पैसा हो। यसलाई चाहिँ हामीले जसरी जहाँ जति बेला पनि जसरी पनि यसलाई चाहिँ सदुपयोग होइन दुरुपयोग गर्दा पनि यसलाई चाहिँ पचाउन सकिन्छ कि भन्ने मानसिकताका साथ एउटा कम्पनीले 5-5वटा 7-7वटा सहकारीबाट लोन लिन्छ अनि त्यसको चाहिँ त्यो के अरे क्वारेटरको के हो त्यो पनि थाहा छैन, त्यो पुग्छ कि पुग्दैन त्यो पनि थाहा छैन होइन। तर यो खालको देखिरहेको नीतिगत, त्यसो भए त्यो नीतिगत समस्यालाई समाधान गर्नु निम्ति मलाई लाग्छ अहिले सरकारले अध्यादेश मार्फत सहकारीलाई सबभन्दा पहिले
नीतिगत समस्या पनि छ यहाँनिर। सहकारी ऐन संशोधन अध्यादेश मन्त्री परिषद पास भएको।
सहकारी चाहिँ तपाईँलाई साँच्चै भन्दा यो सहकारीको समस्यालाई चाहिँ निराकरण गर्न जरुरी छ भन्ने कुरा चाहिँ
ओके, म धेरै अलिकति समय थोरै भएको हुनाले मैले छोटो छोटो मात्रै लिएको छ।
मैले अलिकति यहाँ चाहिँ हाम्रो चाहिँ इन्द्र सरले भनेको कुरामा थोरै मैले चाहिँ भने म अलिकति राख्न खोजेँ। दलहरूले एउटा कुरा चाहिँ के हो भने म उहाँहरू दुईजना विद्वान मित्रलाई चाहिँ म साँच्चै राखेर भन्न चाहन्छु, एकचोटि नेपालका बुद्धिजीवी बौद्धिक जमातले एउटा चिज चाहिँ होला, एउटा बहस गर्न जरुरी छ होला। राजनीतिक दलले 46 सालपछि हजुरले चाहिँ त्यो जनताले चाहेको जनताको आकाङ्क्षा अनुसारको चाहिँ दिन सकेको छैन, तर केही पनि गर्न सकेन, केही पनि भएन, हुँदै भएन, आएकै छैन।
काम गर्न सकेनन्।
म तिन चारवटा घटना गर्दा के भयो त त्यसले भन्ने क्वेसन पनि अब साँच्चै भन्नुहुन्छ भने लिम्पियाधुरा र लिपुलेख नेपालको राजनीति र प्रशासनिक नक्सामा ल्याउने काम र तपाईँको भूपरिवेष्टित देशलाई चाहिँ नेपालले मानौँ न तत्कालीन राजा महेन्द्रको पालामा पछि दोस्रो धेरै पटक चाहिँ दुई पटक कि तिन पटक नेपाली जनताले चाहिँ नाकाबन्दीको सामना गर्यो।
सटिकमा एक दुई गर्दै गरौँ न।
उत्तरी छिमेकी चिनसम्म 4-7वटा चाहिँ के अरे समुद्री र चाहिँ सुक्खा बन्दरगाहमा चाहिँ भूपरिवेष्टित देशले पाउनुपर्ने अधिकार सहितको त्यो चिज। अनि हिजो चाहिँ हाम्रो पार्टीको अध्यक्षले के अरे पानी जहाजको कुरा गर्दा, सुरुङ मार्गको कुरा गर्दा, रेल मार्गको कुरा साँच्चै अहिले अरू धेरै टाढा नजाऊ गर्दा सकिँदो रहेछ भन्ने कुरा यहीँ हाम्रो
ती त भजाउने काम मात्रै भयो, तिनीहरूबाट त नोक्सान मात्रै भयो, फाइदा केही पनि भएन।
सुरुङ मार्गको कुरा ल सुरुङ मार्गको पनि नक्सा हो।
यो चाहिँ राम्री चुलै बिहा गर्ने धानको भात खाने भने जस्तै कुरा हो नि, हेर्नु केही होइन।
सुन्नु सुन्नु न, म तपाईँलाई होइन सुरुङ मार्गमा
त्यो चुच्चे नक्सा ल्याएपछि के भयो?
तर बेकारमा
सुन्नु न, भने के भयो भन्ने कुरा त अब म तपाईँलाई
ऊ सिमाना ल्याउन सक्नु पर्यो नि त, कहाँ ल्याउँछ?
ल्याउँछ नि त, ल्याउँछ नि जनताले विश्वास यो सरकार म होइन म अलिकति इन्द्रजी
होइन। यस्तो हो, यो हामीले रटान गर्ने एउटा कुरा हो, तर यो देशमा युवाहरूले नपढेर देश छोडेर गएको कुरा वास्तविकता हो।
हेर्नु सर, अहिले चाहिँ
यो राजनीतिक कुरा,
सत्य हो, सत्य हो, सत्य हो कुरा, सत्य कुरा हजुर।
ठुला दलहरूले सिद्धान्त छोडिसके,
पोलिटिकल बहस गर्न हामी जति पनि तयार छौँ, तर अहिले यहाँ हामी गर्दै छैनौँ।
सुन्नु सुन्नु न,
यहाँलाई जुन रङ्ग लागेको छ त्यो गर्नु होला, हामी त्यो तयार छौँ, तर हामी गर्दै छैनौँ,
छैन छैन, मलाई सुन्नु न, मेरो कुरा सुन्नु न,
यो सहकारीको विषय जाउँ
गर्दैछौँ
तपाईँ बोलिरहेको बेला म
अहिले सिद्धान्तै
होइन।
बोल्नु छैन, मलाई बोल्न दिनु न।
छोडिसके ठुला दलहरूले,
विषय जे हो त्यही हो, तर यो खालको कुरा चाहिँ नगरौँ।
मैले भने गरेको कुरा भने सुन्नु न, मलाई सुन्नु न, सुन्नु न, म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु।
नैतिकता र सिद्धान्तबाट च्युत भइसके ठुला दलहरू अहिले, त्यही भएर मान्छेमा फ्रस्ट्रेसन आएको
जन्मिएपछि सबै मान्छे पढ्छन्,
सुरुङ मार्गको कुरा, आफूको कुरा म सुन्नु न, मैले हो, तर तपाईँ बनाए
जन्मिए संसारले कति हजार किलोमिटर सुरुङ मार्ग बनाउँदा तपाईँका देशमा 700 मिटर भएको छ।
छ। सुन्नु भयो,
होइन, यही देशमा त यहाँहरू पनि हुनुहुन्छ है भने होइन, सुन्नु,
यस्तो कुरा नगरौँ यार, एकदमै यति चिपेस्ट यति सस्तो कुरा नगरौँ यार।
हामी पदमा छौँ,
यहाँहरू पनि त हुनुहुन्छ है भने क्या,
होइन
पदमा हुनेले गरेनन् भन्ने कुरा
तपाईँहरूले साँच्चै भन्नुहुन्छ भने
होइन,
पो हो यो।
गरेन हो। एउटा कुरा तपाईँले सुन्नु, बौद्धिक साथीहरूले के भन्नु पर्यो भने जनताले सुन्नु न, जनताले अपेक्षा गरे अनुसार काम गर्न सकेको छैन,
हामी त उस्तै परे खेदिन सक्छौँ होइन, ख्याल ख्याल कुरा नगरौँ क्या।
छैन छैन,
गर्नुहोस्, गर भन्नुहोस्,
त्यति हो, गर्दैनन्
त्यही भनिराखेको
गर भन्नु पऱ्यो क्या।
गर्दैनन्
अनि गर्दैन भने नगर्नेलाई
भनेकै त्यही हो।
गर्दैनन्।
दण्ड दिने व्यवस्था हुन्छ, मालिक मताधिकार भने त दण्ड दिने व्यवस्था हो नि, जनताले पब्लिकली देला।
दण्ड त अब यिनीहरूले दिने हो, कहाँबाट दिने? दण्ड दिँदैनन्।
त्यसो हुँदा हुँदै भएन। तर चाहिँ अहिले युवाहरू विदेश पलायन भइरहेका छन्। साँच्चै भन्दा हुन्छ जनसङ्ख्या चाहिँ अहिले वृद्धिमा चाहिँ हामी ऋणात्मक जाँदैछौँ।
ख्याल ख्याल कुरा गर्नुहुन्न हामीले,
बाल जन्मदरको स्थिति हेर्नुहुन्छ भने भनेको युवाहरू 16-40 वर्षको युवा विदेश पलायन भइरहेछ, यहाँ आशा गरिरहेका छन्।
होइन, सरले भन्न खोजेको यहाँ केही
तर हो
सहकारी समाधानका कुरातिर जाउँ।
हुँदै भएको छैन, केही भएको छ भन्ने तपाईँको निष्कर्ष होइन र?
सुन्नुहोस्, तर अर्को कुरा सुन्नुहोस्, मैले त्यसो हुँदा म सक्छु, त्यसो हुँदा छ, तर जन अपेक्षा अनुसार चाहिँ काम गर्न सकेको छैन, त्यो बाटो अपनाउनु पर्छ।
यी गरौँ न, अलिक सहकारीको विषय थोरै मात्रै प्रश्न छन् मेरा। जनअपेक्षा अनुसार भएन तर केही नभएको भन्ने होइन भन्ने तपाईँको निष्कर्ष हो, यही होइन त?
होइन,
ठिक छ,
हो भयो।
मुठीभरका मान्छेलाई यो देश स्वर्गै छ, स्वर्गै रहन्छ, त्यति मात्र कुरा हो, बाँकी कुरा छोडिदिउँ। यसो धेरै सस्तो कुरा नगरौँ, सहकारीकै कुरामा जाउँ।
अलिकति यो भने सहकारीको एउटा मात्रै प्रश्न बाँकी छ क्या मेरो। अब यो सहकारीको समस्या सटिकमा मैले पाएँ जवाब चाहिँ, सहकारीको समस्या चाहिँ अब यो समस्या त आइहाल्यो, समस्या आएपछि त्यसको समाधान पनि खोज्नुपर्छ, समाधान पनि हुन्छन्। यो सहकारीको समस्यालाई समाधान गर्ने कसले के गरे चाहिँ सहकारीको समस्या निवारण गर्न सकिएला, तपाईँको के छ तर्क राय सटिकमा?
हेर्नुहोस्, सर्वप्रथम हामीले बेलायत लगायत कतिपय युरोपियन मुलुकहरूका देखेर सहकारीलाई संविधानभित्रै तीन खम्बे अर्थनीतिमा राख्यौँ, निजी क्षेत्र, सहकारी र सरकार होइन। यो अन्तर्गत चाहिँ के छ भन्दा सहकारीलाई स्वायत्त क्षेत्र बनाइयो, सहकारी आफ्नै स्वनियममा आधारित भएर सञ्चालन हुनुपर्थ्यो। अब विडम्बना के भने स्वीकृति दिँदा नै कतिपय क्षेत्र भन्दा बाहिरका चाहिँ बासिन्दालाई पनि त्यहाँ सहकारी खोल्न दियो।
होइन भने समस्या त भइहाल्यो, समाधानको केही उपाय तपाईँ सधैँ भन्नु होला भन्न खोजेँ के गर्यो भने चाहिँ सहकारीको अहिलेको समस्या समाधान होला?
हो, अब हेर्नुहोस्, यसको समाधानको उपाय भने अहिले हेर्नुहोस्, अहिले जस्तो सरकारले अध्यादेश ल्याउने भनेको छ नि, अदालतले पनि आदेश गरेको छ हिजो अस्ति मात्रै होइन। अब ऋण असुली एउटा ऋण असुली न्यायाधिकरण बनाउनु पर्यो।
संशोधन ऐन त अध्यक्ष मन्त्री परिषदबाट त पारित भइसक्यो
हजुर, पहिला ऋण असुली न्यायाधिकरण बनाउनु पर्यो र त्यसलाई सम्पूर्ण सहकारीका ऋणलाई चाहिँ सहज रूपमा असुली गर्ने, सहकारीलाई विघटनमा लान पनि त्यो सकिँदैन, सहज छैन, किनभने त्यो समुदायमा आधारित भएर त्यहाँ चलाएका हुन्छन्। र उहाँले भने जस्तो त्यो सहकारी चाहिँ कतिपय त्यो साना साना पैसा राखेका के भने त्यो कार्यक्षेत्रभित्र रहेका त्यहाँका स्थानीय व्यक्ति संलग्न भएका सहकारीमा अहिले पनि समस्या छैन।
होइन? तपाईँ सिधा भन्नुहोस्, सरकारले के गर्नु पर्यो, सहकारी बोर्डले के गर्नु पर्यो, विभागहरूले के गर्नु पर्यो, के भयो भने सहकारीको समस्या तत्काल समाधान होला?
हो, अब सरकारले दुईटा गर्नु पर्यो, सुन्नुहोस्। पहिला के गर्नु पर्यो भने एउटा कर्जा सूचना केन्द्र बनाउनु पर्यो। त्यसले गर्दा कति ऋणीहरू चाहिँ अब दुई तिनवटाबाट लिएर नतिर्ने छ, त्यो प्रविधि रोकिन्छ। अर्को ऋण असुली न्यायाधिकरण गठन गरेर ऋण असुली चाहिँ त्यो ऐनमा व्यवस्था छ, त्यसलाई आयोग बनाएर कार्यान्वयन गर्नु पर्यो।
ऐनमै व्यवस्था छ, ऐनमै
अर्को सरकारले चाहिँ न्यूनतम बचत गर्ने बचतकर्ताको, हामी साना ऋणी भन्छौँ नि, जुन मकै पोलेर घाँस कटार, तिनीहरूको न्यूनतम बचत फिर्ता गर्ने एउटा गर्नु पर्यो र त्यसको असुली चाहिँ बरु त्यो सहकारी ऐन अनुसार अरूबाट लिन मिल्दैन, सञ्चालकहरूको चाहिँ बरु घर घरानाबाट अहिले त्यो कानुनले त दिँदैन, कानुन संशोधन गरेर पनि सञ्चालकहरूलाई बढी उत्तरदायित्व बनाउनु पर्यो। अनि अर्को चाहिँ के छ भन्दा सहकारी क्षेत्रको नियमन निरीक्षण चाहिँ अलिक फितलो छ। अहिले स्थानीय तहमा गएको छ, त्यहाँदेखि केही न केही कुरा राजनीतिक प्रभाव हुन्छ। हेर्नुहोस्, एमालेको मेयर अथवा एमालेको वडा अध्यक्ष हुनुहुन्छ, एमालेकै मान्छेहरूले सहकारी खोलेका छन्, अथवा काङ्ग्रेसको छ, काङ्ग्रेसले त्यहाँ नियमन पाटो फितलो छ, त्यहाँ बदमासी भएको छ भने त्यसलाई अनुगमन अलिक प्रभावकारी बनाउन सरकार लाग्नुपर्छ।
ओके, अब सरको सुझाव चाहिँ के छ त सहकारीको समस्या समाधान गर्ने यो चाँडो छिटो र भरपर्दो उपाय के हुनसक्छ?
उहाँले भनेको दुईटा कुरालाई जोड्दै होइन, कर्जा सूचना केन्द्र त्यो कानुनमै व्यवस्था छ, त्यसलाई कार्यान्वयन गर्ने, ऋण असुल न्यायाधिकरण कानुनमै व्यवस्था छ, त्यसलाई तपाईँको चाहिँ त्यसलाई पनि तपाईँको एक्टिभ बनाउने, कमिटी गठन गरिहाल्ने, न्यायाधिकरण गठन गरिहाल्ने। तेस्रो चाहिँ दुई खालका पैसा सहकारीमा छन्, एउटा चाहिँ स्रोत नखुलेको पैसाहरू छ होइन, एउटा आम जनताको पैसाहरू छ। स्रोत नखुलेका पैसाहरूको पनि छानबिन सरकारले अलिक राम्रोसँग गर्ने, त्यसले पनि धेरै समाधान ल्याउँछ होइन। त्यस पछाडि गएर तेस्रो भनेको चाहिँ अहिले तपाईँको सहकारीमा यो क्राइसिस आइसकेपछि सदस्यहरूले पैसा बचत गर्न छोडे, पैसा त रनिङ त भएन, रनिङ नभई सहकारी चल्न सक्दैन। त्यस कारणले सरकारले स्वरोजगार कोष भन्ने थियो नि त एउटा होइन, कार्यकर्तालाई बाँड्नलाई एउटा तयार गरेको कोष, त्यस्तै कोषबाट सफ्ट लोन सहकारीको हैसियत हेरेर, सहकारीको इमान र जमान हेरेर, फेरि बेइमान हेरेर लिएकै होइन भन्नेलाई त दिनु भएन नि त। हामीले पैसा लिएका छौँ, ऋण असुल गर्न सकेका छैनौँ, हाम्रो रनिङ क्यापेसिटी भएन भन्ने हो भने सफ्ट लोन दिएर होइन 1% 2%मा चाहिँ तपाईँको गभर्मेन्टले त्यो सफ्ट लोन दियो भनेदेखि धेरै सहकारीहरू चाहिँ को समस्या समाधान हुन्छन् र पब्लिकले पैसा पाउँछन्, थुनेर मात्र पैसा चाहिँ पाइँदैन।
ओके, म अलिकति अब सरकारको बारेमा थोरै एउटा मात्रै प्रश्न गरेँ सर। यो सरकारको चाहिँ अब काङ्ग्रेस एमालेको गठबन्धनको सरकार बनेको 5 महिना व्यतीत भइसकेको छ। यो बिचमा अलिकति तपाईँहरूले भनेको चाहिँ अलिक घेराबन्दी भयो नि भन्दै हुनुहुन्छ नि त, एमालेमाथि यस सरकारमाथि घेराबन्दी भयो भनेर तपाईँको पार्टीको नेताहरूले भनेको सुनेको छु मैले पनि। यो चाहिँ अब काम गर्न अलि दिएनन् घेराबन्दी भएर भन्ने लाग्छ कि काम गर्न नसकेर घेराबन्दी भयो भन्नुभएको छ?
होइन, सरकारलाई अहिले घेराबन्दी प्रमुख प्रतिपक्ष दल या अन्य कुनैले चाहिँ काम गर्न घेराबन्दी गरेको जस्तो देखिरहेको छैन, त्यो भन्नु पनि हुन्न। तर चाहिँ सरकारलाई चाहिँ उसका केही अन्य केही उसका आफ्ना पार्टहरू छन्, तर साँच्चै भन्दा सरकार एउटा साँच्चै हाम्रो पार्टीको अध्यक्ष सरकारमा आउँदा तपाईँ खाली भाँडो चाहिँ हातमा लिएर त्यसलाई चाहिँ तुरुन्तै भर भन्न भर्न समय लाग्छ। अवस्था सुन्नु
तपाईँले एउटा कुरा सर मैले क्लियर हुन चाहेको, घेराबन्दी चाहिँ सरकारलाई भएको छैन होइन, क्लियर?
अहिले चाहिँ प्रमुख प्रतिपक्ष दलहरूले चाहिँ प्रतिपक्ष दलहरू सदन घेरेका छैन, अर्को चिज गरेका छैन, तर होला त्यो सरकारलाई चाहिँ उनीहरूले चाहिँ बाहिर आरोप लाउने यो काम गरेन त्यो काम छ, एउटा पार्ट छ,
त्यसलाई त घेराबन्दी नभनौँ न, आलोचना गर्ने त्यो त अधिकार त प्रतिपक्षलाई हुन्छ नि त होइन र?
परिस्थिति धेरै देशहरूमा मुलुक विश्व कतिपय देशका विश्वका के अरे यो प्रजातन्त्रलाई विश्वास गर्ने देशहरूले भनौँ न, यस्तो पहिलो दल र दोस्रो दल चाहिँ बनेर सरकार बनेका निकै कमहरू उदाहरणहरू छन्। त्यो हुनुको मुख्य कारण भनेको सत्तामा जानुको लागि त्यहाँ बसेर चाहिँ त्यो सरकार सञ्चालन गर्नुको लागि मात्रै होइन। मैले भने विषम परिस्थिति सिर्जना भएको छ देशमा, त्यो रोजगारीको सेक्टरमा छ, एजुकेसनको सेक्टरमा छ, स्वास्थ्यको सेक्टरमा छ, विकास निर्माणका सेक्टरहरूमा छन्, यही सहकारीको सेक्टरमा साँच्चै भन्दा के अरे अर्थतन्त्र चाहिँ के अरे चलायमान भएको छैन। यो सबै चिज चाहिँ अप्ठ्यारो चाहिँ अब यो व्यवस्थालाई नै अप्ठ्यारो पर्न सक्छ है, यो चाहिँ हाम्रो चाहिँ यो संविधान नै अप्ठ्यारो पर्न सक्छ है। त्यसो हुँदा यसलाई चाहिँ सही वेमा लिन र सही गोरेटोमा लैजानुको निम्ति अब चाहिँ दुईटा ठुला दल संविधानमा भएका केही चाहिँ प्रावधानहरूलाई संशोधन गरौँ, त्यो निर्वाचन प्रणालीमा हो कि या निकै चिजमा सुधार गर्नु मिल्छ त्यसलाई सुधार गरौँ र यो व्यवस्थालाई चाहिँ बलियो बनाउनुको निम्ति र यो प्रणालीलाई सुधार गरेर लैजानुको निम्ति र यो अहिले भएका व्यथितिहरूलाई चाहिँ अन्त्य गर्नुको निम्ति अब दुईटा दल चाहिँ एक ठाउँमा आउँ भनेर चाहिँ जाँदै गर्दा अप्ठ्यारो परिस्थिति खाली भाँडो चाहिँ हातमा राखेर भर्ने समय लाग्छ, हिमाल समय लाग्छ।
मिलेका हुन् भर्नलाई
तर मान्छेले त के देख्छ भने एउटा भोको मान्छेले त मलाई के परिकार दिन्छ, कति व्यञ्जनको खाना दिन्छ भन्ने कुरा होइन, उसले छिटो पेट भर्नु छ क्या।
भनेको मतलब सर म अन्तिम भनेको मतलब तपाईँहरूले
अहिलेको हाम्रो देशको अवस्था चाहिँ अहिले छिटो पेट भर्नु छ होइन, तर सरकारले चाहिँ क्षणिक अहिले बिहान पेट भर्यो साँझ के खाने मात्रै होइन नि, कमसेकम एक वर्षसम्म के खाने कसरी जाने त्यो खालको प्लानिङ गर्ने समयमा चाहिँ केही काम गर्ने कुरामा चाहिँ केही समय लागेको जस्तो देखिन्छ।
त्यसो भए हामी यो विश्वास गरौँ। ठिक छ। त्यसो भए होइन, 84सम्म काङ्ग्रेस र एमालेको सरकार अगाडि बढ्छ, त्यो खाली कचौरा भर्ने काम काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले गर्छ होइन?
सरकारले डेलिभरी दिइरहेको छ, काम गरिरहेको गर्नुपर्छ, गर्नुपर्छ। यो सुन्नुहोस्, यो दुईटा दल यो दुईटा दल सम्मिलित सरकारले यदि असफल भएछ भने यो देशमा ठुलो समस्या सिर्जना हुन्छ।
त्यो पार्टीका नेताहरूले गर्छन्।
त्यसैले यो सरकारलाई चाहिँ छुट हुँदैन, यो सरकारलाई असफल हुने छुट छैन।
यो देशले जति पनि ठुलो व्यवहार छ केही ठुलो हुँदैन।
होइन, अब त्यो तपाईँहरूको नजरमा तपाईँको चस्मा त्यो तपाईँको लेन्सले देख्यो नि त।
होइन
तर होइन होइन तपाईँले दास कसलाई देख्नुभयो?
हामी चाहिँ विवेकलाई बन्धक राखेर कसैको दास भएर बोल्दैनौँ, त्यसकारण हामीलाई चाहिँ बोल्न छुट पनि छ।
होइन, नेतृत्वहरूमा हेर्नुहोस्, अहिले
होइन, बोल्छन् नि मान्छेहरू।
तपाईँले दास कसलाई भन्नुभयो?
पछिल्लो समय
हाम्रो चाहिँ विवेक छ र विवेकलाई हामी बन्धक राख्दैनौँ र हामी गुलामी पनि गर्दैनौँ, दास
होइन, तपाईँको विवेक सही ठाउँमा, तपाईँ सुन्नु न,
तपाईँले प्रधानमन्त्री र काङ्ग्रेसको नेता बडै जनता
पनि बन्दैनौँ,
तपाईँहरूको विवेकले सही
हामी दासत्व पनि
फ्रस्ट्रेसन भइरहेको छ।
गलत इन्द्रजी, गलत
लिँदैनौँ, हामी विवेक बन्धक राख्दैनौँ, हामी गुलाम पनि होइनौँ र हामी कसैका गुलामी गरेर बोल्दैनौँ।
सुन्नु न,
के यो देशको यो परिस्थिति कहीँबाट आएको होइन, यही राज्य सञ्चालनले आएको।
सुन्नुहोस्, तपाईँहरूको विवेक तपाईँ सही, तपाईँ जस्ता विद्वानहरूको कारणले आयो।
होइन, अहिले प्रधानमन्त्री र
तपाईँ जस्ता विद्वानहरूले गलत कुरा गरेर, तपाईँ जस्ता
ठिक छ, होइन, यसमा
त्यो
त्यसकारण
विद्वानहरूले गलत सूचना
धेरै कुरा नगरौँ।
विवेक बन्धक राख्नेहरूको अगाडि हामीलाई लाज लाग्छ।
सत्ता गठबन्धनका नेताहरूको कार्यशैलीले आएको हो,
के
तपाईँहरू जस्ता विद्वानहरूले गलत सूचना गरेर चाहिँ
उहाँहरूको कार्यशैलीले आएको, नेतृत्वको कार्यशैली र पछि
हामीलाई लाज लाग्छ, विवेक
भन्न लाज लाग्ने स्थिति सिर्जना भएको छ,
लागु कार्यकर्ताको कारण आएको हो।
हामीलाई विवेक बन्धक राख्नेहरूको अगाडि घिन लाग्छ, घिन लाग्छ।
होइन, भन्न लाज लाग्ने स्थिति भएको छ। विद्वानहरूले चाहिँ विद्वता चाहिँ तपाईँहरूले गलत ठाउँमा प्रयोग गरिरहनु भएको छ,
त्यो
दासहरू हामीलाई दास र गुलाम देखेर घिन
गरिरहनु भएको छ, होइन,
हेर्नुहोस्, नेताको पछि लागु कार्यकर्ता भएर आज यो
लाग्छ, हामीलाई लाज लाग्छ, हामीलाई
होइन,
अवस्था आएको। जस्तो भए पनि ठिक भनिदिने
घिनहरूको अगाडि।
कार्यकर्ता पनि सही हुनु पर्यो,
कारण यस्तो आएको
यो विषयमा धेरै विवाद नगरौँ, विषय अलिकति अलि बौद्धिक बहस रहेको हुनाले यसमा धेरै झगडा नगरौँ।
कार्यकर्ता पनि सही हुनु पर्यो, अनि कार्यकर्ता पनि सही हुनु पर्यो, कार्यकर्ता पनि गलतलाई गलत भन्नु पर्यो, बेठिकलाई बेठिक भन्नुपर्छ, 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 होइन।
भनेनन्, धेरैले भनेनन्, त्यही भएर यो अवस्था आएको।
तर कुरा के होइन भने तपाईँहरू जतिको बौद्धिक जमातले बेठिकले बेठिक गरिरहेछ, बेठिक नगर, सहीलाई त सही गर्दैछ, गर्न दियो भन्ने ठाउँ त्यो भन्नु।
भन्यो भने त राम्रो हुन्थ्यो। ठिक हो, ठिक छ,
संसारको परिवर्तनको इतिहासमा दासहरूले चाहिँ विद्रोह गर्छन्, गुलामले गर्दैन।
सही गर्न दिने हो।
के गुलाम स्वैच्छिक गुलामी गर्छ आफ्नो नाफाका लागि, दास चाहिँ बाध्यात्मक परिस्थितिका कारणले अर्काको दासत्व ग्रहण गर्छ र विद्रोह चाहिँ दासले गरेको छ संसारमा।
एक शब्दमा यो सरकार, अहिलेको सरकारले प्रति तपाईँहरूको विश्वास छ कि छैन? केही हुन्छ या अघि भनेको उहाँले भएछ भनेअनुसार केही या रित्तो कचौरो भर्ने काम या केही भए पनि त्यसमा चाहिँ थप्ने काम हुन्छ कि हुँदैन? एक
विश्वास छ, भरोसा छैन।
एउटा नियमित प्रक्रियामा चल्छ।
शब्दमा, लामो समय छैन।
अब कचौरा आफआफ्ना भरिन्छन्, भरिएकै छन्, ठिकै छ।
विश्वास छ, भरोसा छैन मलाई चाहिँ।
ओके, हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँलाई नि हार्दिक आभार।
Thank you very much.